मान्छेलाई उडाउन नि भन यार त्यसरी साँच्चै।
अनि के तपाईँले त्यो पत्याएर बसेको त फेरि त्यस्तोले भनेको कुरा नि।
होइन दाइ, टिकटकमा त्यो यसो स्क्रोल गर्दा गर्दा आउनु रहेछ है कता कताबाट।
ए कहिले कहिले मेरो पनि आउँछ कस्तो कस्तो भनेर त्यो धर्काहरूको।
तपाईँ जस्तै लाइभ बस्छन् प्रकाश दाइ, टिकटकमा लाइभ बस्छन्। अब हामी त्यो सेयर बजार सम्बन्धी हेर्ने भएपछि उनको पनि आउँदो रहेछ क्या स्क्रोल गर्दै जाँदा।
ए उनी नि सेयरमै बस्छन्? के नाम?
लाइभमा लाइभ बस्छन्।
के नाम?
के चालिसे हो दाइ, चालिसे त चालिसे हो नि, तर के नाम चाहिँ के चालिसे हो भने ठ्याक्क भयो।
च्याटमा छ, हेर्नु, च्याटमा हेर्नु।
खै खै ल ल पठाउनु।
श्याम चालिसे हो, श्याम चालिसे।
श्याम चालिसे, श्याम खोइ मेरोमा त अहिलेसम्म देखाएको छैन। मेरोमा त स्क्रोल गर्दा कहिले आउँदैन। मेरोमा त्यो सहदेव रायमाझी भन्नेको आउँछ एउटा होइन। अनि अरूको चाहिँ म अरूको म खोज्दैछु।
तिनको टाउको चाहिँ कस्तो छ भने एउटा गाना छ नि, प्यार तो होना ही था भन्ने गीत गाउने मान्छे नि त्यस्तै छ टाउको, प्यार तो होना ही था भन्ने।
को थियो त्यो गीत गाउने मान्छे कसले सम्झेर बसेर?
फिल्म हेर्ने मान्छेलाई थाहा हुन्छ नि त है, फिल्म हेर्दाखेरि त्यो।
अब कसले सम्झेर बसेर त्यो गीत कसले गाएको थियो भनेर।
दाइ त्यो बुढो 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 60 60 60 65 वर्ष कटेको त होइन नि?
होइन।
त्यो 8-9 बजीतिर, 9 9:30 बजीतिर लाइभ बस्छ नि टिकटकमा।
खालको होइन र?
ए त्यो त अर्कै बुढो।
होइन होइन, ऊ त।
300 रुपियाँ दिनुहोस्, तपाईँलाई म सर्किट लाग्ने माल दिन्छु भन्ने होइन?
ए होइन होइन दाइ, त्यो डाइरेक्ट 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 फिनिस भन्ने क्या दाइ, त्यो डाइरेक्ट फिनिस भन्ने क्या दाइ।
ए त्यस्तो भनिदिन्छन्, त्यस्तो भनिदिन्छन् टिकटक लाइभमा।
गट्ठा घरतिरको होइन?
होइन, यो अहिलेको मान्छे त लगभग।
खै त्यो त कता हो थाहा भएन।
त्यो ढाका टोपी पनि लाएको के, ढाका टोपी पनि लाउने होइन?
ल्याङ होइन है, ल्याङ गर्ने होइन है गाइस।
कोट पेन्ट
गट्ठाघरको
ढाका टोपी पनि
लगायो अरे
टिकटकमा बस्न पाए त तपाईँहरू भाग्यमानी हुनुहुन्छ।
लाउने होइन?
त्यो चिमोरिया
दाइ, कोट पेन्ट सेट।
कोट लगाएर ढाका टोपी लगाएर बस्ने होइन?
चिमोरिया भन्ने छ नि,
कोट पेन्ट लगाएर अफिसमा बसेको छ अरे क्या।
गट्ठाघरको टिकटक लाइभमा बस्नु पाए त भाग्यमानी सम्झिनुहोस् आफूलाई। अरू सबै
मान्छे नि रातो रातो
चिमोरिया हो के
काम छोडेर भए नि
छ, कालो निस्ने
चिमोरिया, एउटा
9 बजीदेखि 10
बोर्डर के छ गजब
कम्पनीको
बजीसम्म, एक
मान्छे नि।
500 माग्ने।
9 बजीदेखि 10 बजीसम्म दुइटै कानले सुनेर बस्नुहोस्।
हेर्नु गाला स्याउ जस्तै रातो छ।
तपाईँलाई दिव्य ज्ञान त्यो बेलामा आउँछ।
एउटा
त्यो
मेरो पूर्णी।
प्रकाश दाइ,
9देखि
गाला पनि स्याउ जस्तै रातो
हजुर।
9-10 बजीतिर क्या दाइ, कोट पेन्ट लगाएर एउटा हातमा रिमोट जस्तो पनि बोकेर बस्छ नि दाइ,
छ होइन?
ए तपाईँ ल्याङ नहान्नु,
यसो हातमा खिच्छ।
गाला स्याउ जस्तै रातो छ होइन?
ए ल्याङ नहान्नु न यार, ल्याङ नहान्नु। अर्को प्रकाश दाइ, अर्का चिमोरिया भन्ने छ नि एकजना होइन, 500 दिनुहोस् तपाईँहरूलाई 20% खाने माल म कम दिन्छु ई सेवामा 500 रुपियाँ।
अँ अँ। ए त्यो उनी त किताब पनि बेच्ने, किताब पनि लेख्नेवाला होइन चिमोरिया भने?
हो हो, त्यही त्यही हो।
पोहोर पिकनिकमा लिएर आएको थिएँ।
पोहोर पिकनिकमा बेचेको थियो नि। ओ प्रकाश दाई, पोहोर पिकनिकमा आएर त्यो सुभाषजीले सुभाष चन्द्र भट्टराईले जुन किताब किन्दैन त्यही चिमोरिया उनके एउटा कम्पनीको 500 लिन्छु भन्छन्, एउटा कम्पनीको स्योर सर्किट हान्ने कम्पनी दिन्छु भन्छन्।
अँ। यस्तो कुरामा त त्यो पारिश्रमिक लिने प्रिन्सिपलै नभएको त।
दाइ त्यो चिमरिया भनेको त एउटा के कता टिकटकमा के पनि आएको सुन्दै थिएँ त हौ दाइ, कता हनी ट्र्याकमा पऱ्यो भनेर, त्यो त होइन नि?
को?
त्यो चिमडिया चिमडिया भन्ने त दाइ कता कता न्युज स्युज के के आइरहेको थियो टिकटकमा।
होइन होइन, सिर्फी
ए अस्ति कता एउटा त कता कुन चाहिँ मैले पनि देखाएको थिएँ, त्यही चिमोडिया हो र, हाम्रै चिमोडिया हो र?
होइन होइन।
त्यही पोहोर ओ
होइन होइन।
हाम्रो पर्दैन दाइ कोही पनि।
प्रकाश दाई, पोहोर तास खेल्ने ठाउँमा त्यो किताब बेचेको थिएनन् सुभाषजीले, तिनवटा किताब किन्दैनन् बुढा।
बुझेँ, त्यो चिमोडिया त हाम्रो पोहोर पिकनिकमा आउनु भएको थियो त।
ए कालीचरण कालीचरण सिमोरिया हो के, टिकटकमा गएर खोजौ न हौ।
हो, उही हो, उही हो, उही हो के। हो, त्यही कालीचरण चिमोरिया हो त्यो किताब एउटा स्टकको 500 लिन्छु भन्ने।
हेर्न मन लागेको भए त्यही प्रकाश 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 दाइले इन्टरभ्यू दिने त्यहाँ गएर इन्टरभ्यू दिन्छन् के तिनले नि
ए दिएछन्
भन्छ त्यसलाई। अँ दिएछन्।
दाइ प्रकाश दाइ अब इन्टरभ्यू दिन बोलायो भने चाहिँ नजानु है दाइ प्लिज।
भने त ठुलै रहेछ नि त, भने त ठुलै रहेछ नि त। अब त्यहाँ गएर त्यो तातो कुर्सीमा रे हट सिटमा बस्नु पाएपछि त ठुलै रहेछ नि त। अनि त मान्छे के तपाईँहरू त्यस्तो हेपेर किन भने त ठुलै रहेछ नि त मान्छे।
प्रकाश दाई, प्रकाश दाई अब नेक्स्ट टाइम तपाईँलाई इन्टरभ्यू दिन बोलायो भने चाहिँ म बुल सके पछाडि मात्र आउँछु भन्नु है दाइ।
हँ?
थाहा छ नि दाइ लास्ट इयरको।
होइन, अब गएर अब बोलायो भने मैले एकदम जे टिकटक लाइभमा भन्छु ठ्याक्कै त्यही मिलाएर उसलाई बरु एक दुईवटा क्वेसन पनि म सिकाइदिन्छु सुरुमै हाम्रो सुधाजीलाई, यो सोध्नुहोस् न अनि अलिक मार्केटको बारेमा प्रकाश पार्नलाई सहिलो हुन्छ भनेर सुरुमै भन्छु क्या म होइन। यो कुरै कुरामा यो पनि सोध्नुहोस् है, अनि मार्केटको जस्तो अब मार्केट बढ्ने पोइन्ट्सहरू के के देख्नु भएको छ यस्तोहरू भन्नुहोस् भनेर सोध्नुहोस् है, मैले बिर्सेँ भने पनि भनेर भन्छु नि म। अब आजभोलि कोही बोलाए कि छैनन्?
घुमाएर इबिएल भन्नुभयो, यसपालि त एसआई प्यानल होला होइन दाइ? घुमाएर कुरो के हो?
यसो भनेको त ऊ सकिसक्यो त, खेला सकिसक्यो।
हेलो साथी हो, नमस्कार। आज चाहिँ तपाईहरुको लागि खुसीको खबर छ। अब नेप्सेमा लिस्टेड स्टकहरू तपाईले किनेको 10 कारोबार दिनमै नाफा दिने कम्तीमा 1% है त।
आयो चिमोरी।
त्यस्ता स्टकहरू मसँग धेरै छन्, मैले खोजेर राखेको छु धेरै मेहनत गरेर। तपाईहरुलाई चाहिएमा इनबक्स गर्नुहोला। एउटा स्टक दिएको 500 रुपिस फी लाग्छ है त। गाली साली गर्नुभयो, नेगेटिभ कमेन्ट गर्नुभयो भने तपाईलाई चाहिँ सोझै ब्लक हानिदिन्छु। यो चाहिँ मानव अधिकारको हनन पनि हो।
लक्ष्मी दाई, कुरो के हो यो?
मान्छे काम गरेर खान पाउँछन्। मैले कसैलाई ठगेको छुइनँ।
एउटा स्टकको 500 लिँदा रहेछन् मान्छे, हामी के के दिइरहेका छौँ यार।
म चाहिँ 2054 सालदेखि मार्केटमा छु र मैले बजारको उतार चढाव हेरेको 28 वर्ष भइसक्यो।
कमाउन नसकेका हुन् के हो? स्टक किनेर कमाउन नसकेका हुन्।
अब तपाईँ चाहिँ 28 वर्षको अनुभव छ।
के अरे हिजो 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 अस्ति भर्खर अर्थमन्त्रीले भनेको डिबेट गर्न पाइन्न, मान्छेले त्यो फसाउन पाइन्न, यो मान्छेलाई त मुद्दा
होइन, यो यो यस यो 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 उ भएन, यो निरुत्साहित गर्नुपर्छ तपाईँ।
सुन्नुहोस्
हालिदियो भने।
सुन्नु सुन्नु, तपाईँ हामीले निरुत्साहित गर्नुपर्छ यो प्र्याक्टिसलाई।
प्रकाश दाई, स्टकमा पैसा कमाउन नसकेर 500 बटल्दै रहेछ।
पक्नुहोस् पक्नुहोस् पक्नु, तपाईँ हामीले यस्तो प्र्याक्टिसलाई निरुत्साहित गर्नुपर्छ। यस्तोलाई चाहिँ तपाईँले कसैले मिल्छ भने यसो उजुरी सुजुरी भयो भने यो क्याप्चर, यो भिडियो सिडियो राखेर, यो भिडियो सिडियो राखेर प्रमाणको रूपमा राखेर साइबर उजुरी के के उजुरी दिने हो, त्यो दियो भने पनि ल सही गर्नुपर्ने छ भने ल्याउनुहोस् कागज, म पनि सही गरिदिउँला, म पनि सही गरिदिउँला।
ए दाइ टिकटकमा दाइ टिकटक
किन भन्दा यो भनेको यो यो अफवाह फैलाउने कुरो हो क्या, अफवाह फैलाउने कुरो हो क्या। He cannot give, he cannot give, he cannot give any script.
दाइ अहिले टिकटकमा यस्तै बिगबिगी छ अब के गर्ने।
उसलाई पनि थाहा छैन त।
दाइ त्यस्तै बिगबिगी धेरै आएको कि यस्तै त्यही भन्ने हनी ट्र्याप भन्थ्यो मान्छेले होइन, यो त पैसा ट्र्याप पारिरह यो यस्तै मान्छेहरूलाई।
होइन, त्यस्तो त तपाईँहरूले उजुरी मिल्छ कसरी जान्नु भएको छ भने अब
यहाँ मैले त आफ्नो प्रोफाइलमा यी टक्लु दाईको फोटो राखिदिएको छु मैले। यी टक्लु दाइले
यी
त्यो साइबर
नि टिकटकमा आउनु
यी टक्लु दाइ त पुरै फोन गरी गरी पो गरेर रहेछ त।
उजुरी, साइबर उजुरी।
अँ सर, यो हेरिदिनुहोस् त भन्दा अँ अँ भन्ने हो, यही टक्लु दाइ हो।
यो टोक्लो दाइले त म यहाँ दिगदार परेछु आज मैले।
ए ए ए, त्यही मान्छे हो र होइन?
हो हो, यही हो र।
त्यो त त्यो मैले त्यो टक्लुको त मैले नि हेरेको छु। ऊ के नाम हो मैले बिर्सेँ, टक्लु त भन्नु भएन बिचरा।
श्याम चालिसे। सामहरू।
ए श्याम चालिस भने उनी हुन्। अँ, मैले हेरेको छु, हेरेको छु, मैले नि हेरेको छु।
पुरा त्यो अगाडिपट्टि ल्यापटप राखेर फोनमा पुरा यो त अलिकति भएन क्या दाइ, त्यो त हुन्न नि, त्यो त अति हो हेर्दा त्यो त यार।
अँ अँ।
मान्छे सोझा सादा फसाउने बाटो हुन्छ नि।
होइन, यो स्टक म 500 ल्याऊ स्टक दिन्छु भन्नु भनेको त्यो भनेको त ठाडै उ क्या के भन्छ ठगी हो नि।
ठगिने हो नि त यार, मान्छे सोझो मान्छेहरूलाई लुट्ने बाटो यस्तो गर्नु हुन्न।
सिधै ठगी हो नि त्यो त। मेरोमा क्लास लिन आऊ 500 लाग्छ भन्नु त्यो भिन्दै कुरा भयो होइन। म 500 ल्याऊ म तिमीलाई स्टक भनिदिन्छु भने ल त्यसले भोलि त्यसले अब के एनएचपिसी भन्दैला होइन, एनएचपिसी भन्दैला अनि बढेन भने चाहिँ के गर्ने अरे त्यसले? त्यो चाहिँ सोध्नु भयो कि सोध्नु भएन?
अनि प्रकाश पिसी त पिसी एसएचपिसी भनिदियो भने के हुन्छ प्रकाश दाइ?
बढेन भने के गर्ने अरे? होइन, एनएचपिसी अब बढेन भने के गर्ने अरे उसले? त्यो भन्नु न ल। मान्लिउँ मैले चाहिँ 1 लाख कि त एनएचपिसी किनेँ होइन, अब त्यो उसले भने भएर अनि बढेन भने के गर्ने अरे? 10 दिन बढेन भने ल भन्नु त, के कसले बुझ पुरै सुनेको छ?
10 दिनमा बस बढेन भने त पुरपुरोमा हात लगाएर रुनी।
अँ, अनि त
सिधा कुरा त्यही त हो नि, पुरपुरोमा हात लाएर रुनी। 180 आयो भने नि अँ हो त नि, अँ त नि भन्ने, 60 आयो भने त्यही भन्ने त होइन। त्यो पिसीको ठाउँमा एसएसपिसी भनिदियो भने चाहिँ ठिकै छ, हो हो है, यसको नि बोनस सोनस नै आउला, ठिकै छ भन्ने। पिसी पिसी फन्डामेन्टल भन्ने कुरो चाहिँ बुझ्न पऱ्यो कि प्रकाश दाई। सोध्नेले होइन, सोध्नेले नि यो फन्डामेन्टल चाहिँ कस्तो छ यसको कुन किनम भन्ने भन्दा।
यहाँ आज त के हो शशीजी, हेर्नु आज त कोरेन लाउरेले खायो क्लब हाउस अरे। के हो, के भयो दिउँसो घटना के के भए दिउँसो?
लाउरेहरूको आज लाखौँमा तलब आएको छ दाइ, क्लब हाउस नखाए के खाउस् त दाइ?
ए।
आज 10 तारिक केटाहरूको तलब आएको छ, केटाहरू मस्त कम्ती कम्तीमा पनि दाइ होइन, सस्तो स्टक 1000 1200 किता उठाउन सक्ने क्यापासिटी के फ्रेस क्यापासिटी बनाएर बसेका छन् त। लाहुरेहरूले क्लब हाउस खाँदैनन् त, खाइहाल्छन् नि दाइ।
तिनले किन्ने भने त्यही एनएचपिसी र यही कुमारी टुमारी अनि यो हाइड्रो के के हाइड्रो भन्दैनन्, यस्तै यस्तै खानी खोला र के के किन्ने त भन्ने यो एसएसएचएल अनि त्यो जुन सस्तो छ त्यही खोज्दै जान्छन् ती ब्रदरहरू।
तर दाइ होइन, सस्तोमा पनि दाइ होइन, 300 मुनि पनि डिभिडेन्ड दिन सक्ने हाइड्रो, के अरे 250 मुनि पनि 5-7% डिभिडेन्ड दिन सक्ने बैङ्क छन् भने पैसा चाहिँ हेर, पहिला ब्यालेन्स सिट हेर, पढ होइन।
छ हो, मैले त्यो भने।
अब फेरि पैसा हाल्न नआत्तिय, 7 दिनपछि 10 दिनपछि त रिपोर्ट त आउँछ नि त दाइ, थर्ड क्वार्टर रिपोर्ट हेरेर हाल, बरु 5 रुपियाँ बढी हाल्न के फरक पर्छ होइन दाइ?
हो, त्यसमा त म पनि त्यही भनेर त अहिले बसेको कारण मैले बिएफआईमा अहिले हेर्दै नहेरेको कारण के भने अहिले बढ्दैन क्या तिनीहरू। त्यो रिपोर्ट आएपछि अलि प्रमिसिङ रिपोर्ट आयो भने भनौँ त्यही थर्ड क्वार्टरको कन्टिन्यू हुन सक्ने सम्भावना देखियो भने चाहिँ त्यो ब्याङ्कहरू, त्यो बिएफआइजहरू चाहिँ बढ्न सुरु गर्छन्। इक्जाम्पलको लागि जस्तो नेभीले भनौँ न, नेभिलको प्रोग्रेस देखिया छ 11 महिनासम्म होइन, फागुनसम्म। अब 12औँ महिनामा नि अझ त्योभन्दा बढी प्रोग्रेस देखियो भने त रिपोर्ट त 12 महिनासम्मको आउने आउँछ होइन, 9 10 11 12 को आउने हो, माघ फागुन चैतको हो। त्यो इम्प्रुभ भएर आयो भने चाहिँ नेभिलको चाहिँ भाउ अझ धेरै बढ्न सक्छ के। त्यो एउटा चाहिँ स्पेकुलेसन्स गर्ने ठाउँ चाहिँ हुन्छ होइन।
होइन, नाबिल नाबिल बैङ्क भनेको त दाइ लेजेन्डै हो नि बैङ्कहरूमा, लेजेन्ड लेजेन्ड बैङ्क
त्यही त, त्यसको चाहिँ ठाउँ छ। अब त्यो चाहिँ कन्डिसन चाहिँ के भने त्यो रिपोर्ट चाहिँ भनौँ न अब धेरै राम्रो पनि चाहिएको छैन अहिलेलाई चाहिँ। मोटामोटी डिपिएस 20, अब इपिएस त छँदैछ छँदैछ उसँग, डिपिएस 20 जति चाहिँ निक्लिने बाटो निस्क्यो भने यसको नेभिलको भाउ बढ्छ, त्यसमा कुनै दुई मत छैन।
बढ्छ दाइ। होइन, हाम्रो स्ट्यान्डर्ड स्ट्यान्डर्ड त छँदैछन् दाइ।
अब एभरेस्टको अहिलेको मेन्टेन गरिदियो भने, अहिलेको सेकेन्ड क्वार्टर मेन्टेन गरिदियो भने एभरेस्टको बढ्छ। हेर्नुहोस्, यो 700मा हल्लिएको धेरै भयो।
दाइ हाम्रो स्ट्यान्डर्ड स्ट्यान्डर्ड एभरेस्ट त छँदैछन् दाइ, कुरै नगरौँ के तिनको अकबरी सुनलाई गर्छ र।
अनि अब यता यता बढ्छ, यता सिद्धार्थ सानीमा बढ्छन्। अब त्यो रिपोर्ट अब थर्ड क्वार्टरमा के आउँछ, तिनीहरू बढ्न सुरु गर्छन्। आएपछि रिपोर्ट आउन साथ डिभिडेन्ड आउने होइन क्यारे, अहिले कति बाँकी छ, बिस्तारै फुर्सदमा किने नै हुँदै फुर्सदमा किन्दै गरे नि हुन्छ। रिपोर्ट आउन साथ एक दिन नै भत्त बढ्ने हो, पछि त ठाउँको ठाउँमा आइहाल्छ नि फेरि।
एक दिन दुई दिन दुई दिन चाहिँ चाम आउँछ दाइ, अनि बिर्सिन्छन् मान्छेले फेरि। अनि त्यसपछि अहिले अब साउन भदौमा सेयर किन्ने कुरो भएन होइन, रिपोर्ट आयो भनेर। अनि मङ्सिर पुस
त्यही हो रिपोर्ट, त्यही थर्ड क्वार्टर हेरेर किन्नुपर्छ। थर्ड क्वार्टरमा त ल मोटामोटी थाहा भइसक्यो हुनुपर्छ।
पुसमा हुन्छ। होइन, थर्ड क्वार्टरको रिपोर्टले चाहिँ दाइ ऐना हेरे जस्तो हुन्छ के लगभग।
किन भन्दा धेरै रिपोर्टहरू एनुअलाइजै हुन्छ होइन, एनुअल वार्षिकीकरण गरेकै हुन्छ धेरै रिपोर्टहरू।
बुझ्ने।
त्यस्तै नै हुन्छ भन्ने सोचाइ राख्नुपर्छ, अझ इम्प्रुभ नै हुन्छ भन्ने लगभग सब।
तर प्रकाश दा, हजुर हजुर म जस्तो रिपोर्ट हेरेर कम्पनी किन्ने मान्छेहरू हाम्रो क्लबमा कमै छन्।
आजभोलि त म नि हेर्दिनँ आजभोलि त। आजभोलि रिपोर्ट एक फेर आबेलामा चाहिँ सर र जुन क्वार्टरली आउँछ नि, क्वार्टरली आउँछ सरस्वती चाहिँ हेर्छु।
बिरामी दाइ बिच।
अनि त्यतिकै त्यो डिटेलमा सबै चाहिँ हेर्दैन, जस्तो मोटामोटी थाहा भएकै यस्तै के, जस्तो एभरेस्टको 42 जति, 42 43 कति छ यसको डिपिएस होइन, अनि यो उसको एसबिएलको 20 कति छ होइन, त्यो डिभेन्चर समेत गरेर,
उन्नाइस पोइन्ट समथिङ छ दाइ, 20 छैन।
त्यो डिभेन्चर समेत गरेर। ए लक्ष्मीजी, मैले अस्ति भनेको थिएँ नि यसको डिभेन्चर पैसा राखेर रहन्छ भनेर, त्यो चाहिँ भएको के रहेछ भने त्यो डिभेन्चर रिडेम्सन रिजर्भ भने उताको पैसा चाहिँ होइन, क्यापिटल रिडेम्सन जे पैसा ल्याएर चाहिँ राखेको रहेछ क्या तल एनुअल डिस्ट्रिब्युटेबल प्रफिट भन्ने एउटा अर्को एउटा फिगर रहेछ। मैले हेरेको चाहिँ त्यो माथि एलोकेसन त्यसै त्यही पानाको माथिल्लो टेबलमा चाहिँ त्यहाँ हेर्नु त क्यापिटल रिडेम्सन फन्ड भनेर माइनस गरेर 50 करोड कति गरेको छ होइन, 50 करोड कति माइनस गरेको छ त्यही पानाको माथिपट्टि हेर्नु त त्यो रिपोर्टमा। तर त्यो चाहिँ 19-20%नै रहेछ, त्यो 20%नै रहेछ मैले हेर्दा नि।
बिचमा दाइ, अनि सिधा कुरा होइन,
त्यो 2 अरबको पाकेको पनि रहेछ, पाकेको पनि रहेछ।
तिनीहरू पाक्या छ त, गत गत वर्ष पाक्या छ दाइ, यसको त गत वर्ष पाक्या छ होइन, आउने आर्थिक वर्षमा नि पाक्छ, अर्को आउने आर्थिक वर्षमा नि पाक्छ दाइ, तिनवटा छन्।
त्यही भएर त दाइ, त्यही भएर त 217बाट बढेर अहिले 390मा गएर बसिया छ त दाइ।
त्यसले त दिन्छ होला 15%, 10 र 5 त पक्कै दिन्छ होला। 10% बोनस त दिनु पुग्ने छ होइन? त्यो डिभेन्चरको कति ल्याएको छ त्यसले? 2 अरब कति ल्याएको छ डिभेन्चरको? दुई हेर्नु त, त्यही पानामा जहाँ 20% लेखाएको छ नि, त्यही पानामा छ, त्यहीको पल्लो लाइनमा छ।
अँ, दस 10 अर्ब
यति पैसा पनि छ क्या त्यहाँ, यति ल्याएको डिभेन्चर रिजर्भबाट भनेर लेखाएको छ।
छ त। अनि 20 कमाउने कम्पनी दाइ, 10% डिभेन्चरकै पैसो छ होइन।
ए, 10% छ, त्यो 10% हुन्छ। ओके, अनि 5% त यता त पाँचभन्दा बढी क्षमता छैन यसको।
लगभग 10% दाइ छ नि डिभेन्चरको। अनि दाइ डिभेन्चरको लागि पैसा छुट्याउने
त्यही त होइन, यता आफूले कमाएर त पाँचभन्दा बढी छैन भने क्या, डिभेन्चरको जोड्यो भने चाहिँ 15 भयो होइन?
पोहोर सालको होइन,
15 दियो भने नि ठुलै हो नि।
19% छ कि अहिलेसम्म।
अहिले अहिले भनौँ न, अहिले 400मा किनेर, अहिले 400मा किनेर 15 दियो भने नि धेरै नै हुन्छ क्या त्यो, दियो भने चाहिँ।
सुन्नु न दाइ, होइन प्रकाश दाइ, होइन होइन, कम्पनीको क्यापासिटी हिसाब गर्ने हो दाइ।
र अझ बोनस दियो भने त झन् राम्रो।
कम्पनीले जिरो नै दिए पनि केही फरक पर्दैन दाइ, कमाएको कम्पनीले
हो, एक्ज्याक्टली कुरा त्यो पनि हो, त्यो पनि हो।
होइन।
हो।
बुझ्नुभयो भने दाइ, हाम्रो कम्पनीले कमाउनु पर्यो, वितरण गर्न सक्ने क्षमता चाहिँ राख्नु पर्यो दाइ। तर दिन कम्पनीको रिजर्भमा राख्छ भने चाहिँ युनिलिभर हो नि, त्यस्तै कम्पनी हो के।
हो। हो। होइन, आरबिसिएलको भाउ पनि त पन्ध्र हजार टिक्नुको कारण, आरबिसिएलको भाउ पनि त 15,000 टिक्नुको कारण त्यही एउटा कारण त हो नि, अरू के छ र?
युनिलिभर दाइ कमाएको सबै बाँडेको भए। बस बस दाइ, होइन, कम्पनीले बाँडेर मात्रै कम्पनीको प्राइस बढ्ने हो र? होइन नि त दाइ, रिजर्भमा राखेर पैसालाई युज गर्नु पर्यो।
इन्डियाको आइसिआइसिआई ब्याङ्क, आइसिआइसिआई ब्याङ्कहरू छैन, एचडिएफसी के ब्याङ्कहरू कति थोरै पुँजी छ तिनीहरूको।
हजुर, 5 अर्ब कि 6 अर्ब पुँजी हो जम्मा। त्यसको रिजर्भ हेर्ने हो भने दाइ कति गुणा कति गुणा दाइ। हाम्रो देशमा चाहिँ कहिले बन्लान् त्यस्ता कम्पनी हो? युनिलिभर जस्ता कम्पनी पाँच सातवटा बनुन् अनि बल्ल पो मजा आउँछ होइन दाइ?
अब युनिलिभर जस्तो बन्नलाई अर्को प्रडक्ट के प्रडक्टमा आउन सक्छ भने अब ऊ चुरोटमा आउन सक्ने हो। अब आइटिसी आइहाल्यो होइन, सूर्य चुरोट लिइहाल्यो, ऊ जस्तो सूर्य चुरोट हुनसक्छ।
अँ, सूर्य टोबा सूर्य टो
युनिलिभर जस्तै यदि सूर्य सूर्य चुरोट चाहिँ आएर मार्केटमा आइपिओमा आएर गऱ्यो भने युनिलिभर जस्तै स्टेटस मेन्टेन गर्न सक्छ।
होइन, सूर्य चुरोट भन्दा नि सूर्य टोब्याको कम्पनी लिमिटेड हो कि क्या हो, होइन दाइ?
त्यही सूर्य टोबाको कम्पनी, मैले त्यही त भने सूर्य टोबाको, सूर्य टोबाको कम्पनी आइपिओमा आएर यसरी चाहिँ उ गर्यो भने त्यसले चाहिँ उसको प्यारलमा जान सक्ने, टक्कर दिन सक्ने कम्पनी भनेको त्यो हाम्रो उसलाई युनिलिभरलाई त्यही नै हो क्या, आइटिसी यो सूर्य टोबाको, जुन चाहिँ आइटिसीको कोलाबोरेसन छ, आइटिसी इन्डियाको कोलाबोरेसन।
होइन, सूर्य चुरोट हजुर। अँ, IT. हो हो, होइन, हो त्यस्ता कम्पनीहरू नेप्सेमा लिस्टेड भइदिए पो दाइ, होइन दाइ, कति मजा आउँथ्यो है।
अनि अब ऊ त्यसलाई टक्कर दिने भनेको एनसेल पनि हुनसक्छ।
दाइ
एनसेल अनि भनौँ न यो टेक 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 बेस कम्पनीहरू, टेक बेस कम्पनीहरू अरू पनि हुनसक्छ, जस्तै मर्केन्टाइलहरू आयो भने पनि, मर्केन्टाइलहरू आइपिओमा आयो होइन, अब त्यस्तै त्यस्तै अरू कम्पनीहरू होल्डिङहरू यस्तो आइपिओमा आयो, डिसहोमहरू आइपिओमा आयो भने नि अब they will also have strong presence in the market.
एनसेललाई त फेरि एनटिसीसँगै टाल्ने होला नि त दाइ। डिसोमहरूको त पेड अफ क्यापिटल पनि एकदम हाई छ होइन दाइ?
होला नि, अब कति कुन मलाई थाहा छैन।
अनि कस्तो भने विद्युत प्राधिकरण होइन।
विद्युत प्राधिकरणकै आउने कुरा छ, पहिल्यै कुरा भइरहेछ होइन, विद्युत प्राधिकरणकै आउने कुरा छ नि। त्यो आइदियो भने that itself will be a अब हारालुस हुन्छ होला, त्यही नै विद्युत प्राधिकरणकै हारालुस हुन्छ होइन, किनभने विद्युत प्राधिकरण नाफामा जान्छ नि त।
अ,
अब यत्रो हाइड्रो पावर हाइड्रो पावर बेच्न पाएपछि त नाफामा गइहाल्छ नि विद्युत प्राधिकरण।
जान्छ। जा प्रोजेक्ट होइन, यताबाट प्रोजेक्ट चाहिँ खलास भयो, खलास भन्छौँ नि दाइ, सकियो भन्ने बित्तिकै विद्युत अँ एनएचपिसीको प्रोजेक्ट सकियो भन्ने बित्तिकै त्यो विद्युत प्राधिकरणको त्यो के अरे मिटर
सबै सरकारले पनि त हो त्यो प्रोजेक्ट। मिटर सुरु भयो, मिटर सुरु भयो, उसको उसको खातामा आउनु सुरु भयो पैसा।
भनेको भाइस भर्सा हुन्छ नि दाइ।
यसको भाइस भर्सावाला त्यस्ता कम्पनी आउनु पनि जरुरी छ कि।
अँ।
एनिवे प्रकाश दाई, अरू मान्छेहरू कोही बोल्ने छन् भने यसो बोलाउनु त दाइ।
ल ल आउनु, ऊ हाम्रो ओमजी हुनुहुन्छ त, हाम्रो वरिष्ठ पत्रकार ओमजी। ओमजी कता हुनुहुन्छ ओमजी? ल तपाईँको पालो अब एकछिन एकछिन पोलिटिकल सुनौँ न ओमजी तपाईँको तर्फबाट।
प्रकाश सर नमस्ते, प्रकाश सर नमस्ते।
हजुर नमस्ते। एकछिन पोलिटिकल कुरा गरौँ न, मलाई त एकदम त्यो कहाँ के नपुगा के नपुगा जस्तो भएको छ क्या।
हजुरलाई एउटा लास्ट अब पोलिटिकल कुरा गर्नु होला सर, हजुरलाई एउटा अब लास्ट थोरै सोध्नु मन लाग्यो कि।
हजुर भन्नु।
अब यो के, अब यो झिङ्गटीको के छ हौ सर, लङ टर्मको लागि?
अब आज त फेरि बढ्ला के अरे, अब राख्नु नि त वर्षमा एकचोटि पक्कै बढ्छ के अरे, कहिले बढ्छ चाहिँ थाहा छैन। अब अहिले बढ्ला जस्तो छ, अहिले बढ्ला जस्तो छ अलिअलि।
होइन हजुर, अब हजुरले हात हालिसक्नु भयो भने चाहिँ हजुरले के देखेर त होला होइन? अब खडखडे तरिकाले हाल्नु भएको।
मैले अस्ति नै त्यो छैन, त्यस्तो देखेर होइन, मैले अस्ति नै हाइड्रो सबै बढाएको छैन, यो दुई चार सयको हाइड्रो सबै बढिरहेको छन्, त्यही मध्ये एउटा किने हो। हात हाल्नु।
निस्किनु भयो कि के गर्नुभयो?
छ।
ए निस्किसक्नु भयो?
छैन, छ, छ। छ क्या, छ भने अब किनेकै त अब 317मा छ, अब कता निस्किने हो?
एचआइडिसिएल बेच्नु प्रकाश सर?
कता निस्किने हो? तिन किनेकै त 317मा छ।
एचआइडिसिएल बेच्नुभयो प्रकाश सर?
छैन। कता बेच्ने हो? छैन, किनेकै त 290मा कता बेच्ने हो? किनेकै 290मा छ अनि के बेच्ने हो?
360, 300,
अहिले बढेको बेला बेच्न मन लाग्दैन। मैले किनेपछि त्यो साइड मैले किनेपछि तिनचोटि 320 पुगिसक्यो। मैले ऐसो बेचेँ।
320 पुगेको थियो अस्ति।
अनि प्रकाश दाई होइन, रासोपाको सरकार आएछ, ठुल्ठुला प्रोजेक्ट गर्छु भनेको छ, यो भनेको छ, ऊ भनेको छ, के अरे नीति तथा कार्यक्रम तथा बजेटसम्म नकुरेर एचआइडिसिएल निफ्रा अहिले भने त केलाई किन्न पर्यो होइन दाइ?
अहिले के अहिले एचआइडिसिएलले बिगारेको छैन, एचआइडिसिएलको बेला आउन बाँकी नै छ क्या, आउँछ। अब यो के के भन्ने, पावर ट्रेड भन्ने, अब यो जेनजी सरकारले अनेक नयाँ नयाँ चिज, अब सरकारी हो एचआइडिसिएल, अब त्यो चाहिँ पुँजी ठुलो छ, पैसा पनि कहाँ लगाम लगाम भइरहेको छ। त्यस्तो त्यस्तो अरू के पावर ट्रेडिङ कम्पनी सम्पनी यस्तो खोल्नलाई अलि एक्टिभ रोल लिन्छन् होला भनेर एचआइडिसिएलमा चिन्ता छैन। एचआइडिसिएल चाहिँ अब यो फेरि मार्जिन ट्रेडिङ सुरु भएपछि अब म त्यही एलिजिबल कम्पनी थोरै के भाउ सस्तो, जस्तै नि भाउ सस्तो धेरै किता भएको उनीहरू त त्यस्तैमा जान्छन् होइन, त्यो मार्जिन ट्रेडिङ गरेर त धेरै त्यस्तैमा जान्छन् नि।
एचआइडिसिएल को नाम लिँदा बित्तिकै निफ्रा पनि सँगसँगै आउँछ है, पाँच
निफ्रा पनि सही सही आउँछ, त्यसमा कुनै दुई मत छैन, निफ्रा पनि सही सही, त्यसमा कुनै ठुलो त्यो निफ्रा पनि सही सही आउँछ।
यो कुरा बुझिराख्नु पर्यो।
तर एचआइडिसिएल पी चाहिँ आउँदैन यो कुरामा फेरि, त्यो चाहिँ बुझ्नु। एचआइडिसिएल पी चाहिँ त्यो मार्जिन लेन्डिङ एलिजिबल कम्पनीको लिस्टमा छैन, त्यो चाहिँ बुझ्नु होला होइन। अरू बाँकी चिज त उस्तै हो। हेर्नुहोस् अब यी तलका चल्ने भने बाह्रै महिना चल्छन्, कहिले कुनै चल्छन् कहिले कुनै चल्छन्। अब बाह्रै हाम्रो 365 दिनै कुनै न कुनै लगभग सबै प्रत्येक दिन कुनै न कुनै स्क्रिप्टमा सर्किट लागेकै हुन्छन् हेर्नुहोस् है।
पीले नै भेटाउला जस्तो छ प्रकाश सर।
अब पालै पालो कहिले कसैको लाग्छ, कहिले कसैको लाग्छ, कहिले केहीको लाग्छ, अब त्यस्तै त हो नि। अब बसिरह्यो, अब धेरै चलखेल त्यो चकचक गरेर नि खासै फाइदा हुँदैन कि, धेरै चकचक गरेर नि। मैले यसो भोगेको छु क्या, चकचक गऱ्यो ल पुग्यो ल भन्यो, योबाट यता जान्छु भने हावा पानी खायो। एनएचपिसीमा कस्तो धोका खाइयो।
तर प्रकाश दाई आजभोलि तपाईँ खडखडेको कुरा सुनेर चकचक बढी गर्न थाल्नु भएको छ है, यो चाहिँ सत्य हो।
हो, त्यो एनएचपिसी मैले म त्यो हुन त त्यो एनएचपिसी त म राख्थिनँ होला, तर दुई चार दिन अरू राख्थेँ होला।
तपाईँको कम्पनी सेलेक्सनमा कुनै डाउटै छैन दाइ, ब्यालेन्स सिट पढेरै गर्नुहुन्छ धेरै कम्पनीको। तर कहिलेकाहीँ चाहिँ ब्यालेन्स सिट पढेका कम्पनीलाई पनि प्याट्ट पारेर खडखडेमा हाल्नुहुन्छ दाइ, कुन दिन चाहिँ जाक्किनुहुन्छ है दाइ, यो चाहिँ सत्य
त्यो चाहिँ अहिले त्यही भइरहेको छ मेरो शशीजी, अहिले त्यही भइरहेको छ।
होइन।
कस्तो राम्रो राम्रो डिभिडेन्ड दिने कम्पनीहरू भेट्टा भेट्टा गरेर अब खडखडी लाग्यो।
जाक्किन्छ होइन दाइ, पैसो होइन, पैसो पैसो छ नि दाइ, पैसो राम्रो कम्पनीबाट नराम्रो राम्रो कम्पनीमा फसेर केही नै हुँदैन कि दाइ, बुझ्नुभयो नि?
त्यो त तपाईँलाई थाहा छ होइन?
होइन, मैले हाले कम्पनीले डिभिडेन्ड दिन्छ, नराम्रो खडखडै भयो नि।
खडखडे भए पनि एसएचइएलले 5% दिएकै यो पैसा पनि।
खडखडे भयो नि डिभिडेन्ड दिन्छ क्या शशीजी, त्यस्तो खडखडे भए त हाल्दिनँ हो 300।
होइन खै होइन प्रकाश दाई, मलाई चाहिँ दुःख लागेको कुरा के हो भने 10% डिभिडेन्ड दिने कम्पनी बेचेर 3% दिनेमा हाल्नुभयो भन्ने सुन्दाखेरि चाहिँ दुःख लाउँछ दाइ।
हजुर। ल ल ल, तपाईँहरू कुरा गर्ने एकछिन, मेरो यहाँ काम पऱ्यो, ल तपाईँहरू कुरा गर्नु ल।
होइन, साँचो कुरो गरेपछि त प्रकाश दाईलाई चित्त दुख्दो रहेछ।
होइन, I stop here, म तपाईँ मेरो काम पऱ्यो।
ल त ल ठिक छ होइन प्रकाश दाई, ठिक छ ठिक छ ल। शशी भाइले प्याट्ट बोलो भनेर दुःख मनाउ नगर्नु होला, साँचो कुरो त्यही हो। हेर्नुहोस्, हाम्रो सतीश दाई आएको देखाएको थिएँ मैले। कृपया माथि आउनु नि त सतीश दाई, कता जानुभयो तपाईँ? सतीश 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 देख्दै नि तपाईँले। सन्जु बाबा दर्शन दर्शन नमस्कार।
नमस्कार हजुर, नमस्कार सबैलाई नमस्कार।
आज कोरियन लाउरेहरूको पालो छ होइन, ड्यास हान्ने होइन, मैले हानिरहेको छु। अँ, तपाईँले चाहिँ चित्त नदुखाउनु होला ड्यास हान्दाखेरि। मैले आज चाहिँ हान्ने हो फेरि, बुझ्नुभयो नि? फन्डामेन्टल भर्सेस खडखडे। सन्जु दाई के छ होइन, फन्डामेन्टलमा के गरिस् र कसो गरिसको कुरो छैन। मैले अरूले जति कमाएको छैन, खडखडले जति गुमाएको पनि छैन। सन्जु दाई माइक अन गर्नुहोस्, यो विषयमा स्पष्ट युक्ति दिनुहोस् भन्न चाहन्छु म।
होइन, अब यो प्रकाश दाइले नै अघि भनिसक्नुभयो, धेरै चकचक गर्ने मान्छे चाहिँ यो सेयर मार्केटमा टिक्दैन, धेरै चकचकले बिगार्छ कि। तपाईँको कमसेकम पनि एउटा स्टक किनिसकेपछि त्यसलाई प्रफिट नदिएसम्म कुर्न सक्नुपर्छ क्या, राम्रोसँग प्रफिट नदिएसम्म। टार्गेट के लिनु भएको छ त्यो टार्गेट पुरा नभएसम्म, जस्तो डबल भएपछि बेच्छु भनेर टार्गेट लिनु भएको छ भने डबल भएपछि बेच्नु पर्यो।
सन्जु दाई, एउटा रियलिस्टिक कुरा के हो भने फन्डामेन्टल होस् या नन फन्डामेन्टल होस् होइन, बियरिसको बटमतिर किनेका स्टक सबैले दुई गुणा, साढे दुई गुणा, तिन गुणा दिन्छन् दाइ, बुझ्नुभयो नि? जुनसुकै किनोस् क्या मान्छेहरूले, जुनसुकै किनोस् दिन्छ होइन। तर कस्तो हुन्छ भने नि पीडा 2 वर्ष 3 वर्ष प्राइस बढिदिएन र कम्पनीले रिटर्न दिएन भने अब कम्पनीले नि केही नि दिएन, क्यापिटल गेन पनि केही नि दिए भएन हुन्छ। अनि 10 15% आउने बित्तिकै चाहिँ त्यो नन फन्डामेन्टल जुन भनिएको हुन्छ नि स्टक, त्योबाट हामी एक्जिट हुन्छौँ। अनि त्यहाँ पछि चाहिँ प्राइस बढेर चाहिँ दुई गुणा, साढे दुई गुणा, तिन गुणा, चार गुणा भइदिन्छ क्या। पीडा यो हो, बुझ्नुभयो नि? मैले भन्न खोजेको कुरा बुझ्नुभयो होला होइन? अरू तपाईँहरू त अब आफू गरे अलङ्कार बुझ्नुहुन्छ। जे होस्।
यसो हो, अब तपाईँको अब आँप खानुभयो खानुभयो खानुभयो, एक वर्ष खानुभयो, 2 वर्ष खानुभयो, 3 वर्ष खानुभयो, बिस्तार बिस्तारै आँपको रुख पनि अब कति आँप दियोस् क्या त्यसले। आँप चुस्ता चुस्ता हैरान भएपछि रुख पनि बुढो हुन्छ। रुख बुढो भएपछि आँप कम फल्न थाल्छ। आँप कम फल्न थाले पछाडि त्यसैमा चित्त बुझाउनु पर्यो। हुँदा हुँदा आँपै फल्न छोड्छ। अब आँपै फल्न छोडिसकेपछि त्यो बोकेर बसेर नि के काम, त्यो रुख राखेर पनि के काम भने जस्तै सेयर बजारमा पनि त्यो
जस्तो के भन्न खोज्नु भएको सन्जु दाई?
सेयर बजारमा पनि त्यस्तै हो क्या तपाईँको। चुस्ता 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 गरिसकेका कम्पनीहरूमा हामी अझै पनि छिर्छौँ भने चाहिँ अब विचार गर्नुपर्छ, अझ विचार गर्नुपर्छ।
होइन, त्यो चाहिँ हो होइन। त्यस्तो सधैँभरि त्यस्तो पनि हुँदैन सन्जु दाई होइन। जस्तो के हुन्छ नि, धर्का is love भन्ने धर्कै मात्रै हेर्नेहरूले चाहिँ फन्डामेन्टल हेर्दैनन् दाई होइन। यो त तपाईँले मान्नुहुन्छ नि, धर्का मात्रै हेर्नेले फन्डामेन्टल चाहिँ प्राय हेर्दैनन्। के अरे हामी अब हामी चाहिँ कम्पनीको कस्तो भने एनुअल रिपोर्ट त हामीले एजिएमको त 21 पाना 22 पानावाला त हामीले पढ्छौँ पढ्छौँ नै होइन, पढ्छौँ नै।
अँ।
एजिएमको वाला चाहिँ पढ्छौँ पढ्छौँ।
त्यो ग्यारेन्टीका साथ मेरो कम्पनीमा मैले लगानी गरेका कम्पनीको मैले त्यो पढिनँ भने म लगानीकर्ता हुँ भन्नै परेन दाइ, होइन? त्यो त पढ्छौँ पढ्छौँ। अनि त्रैमासिक रिपोर्ट भन्छ नि, क्वार्टरली रिपोर्ट, त्यो त पढ्नु परिगयो, हेर्नु परिगयो, होइन? त्यो पनि हेरिएन भने म लगानीकर्ता भन्ने कुरो भएन एज अ लगानीकर्ता, होइन? अनि त्यसपछि चाहिँ कुनै कारण हुन्छ नि, रिसेन्ट कारणले गर्दाखेरि कुनै कम्पनीहरूको फन्डामेन्टल चाहिँ रिसेन्टमा बिग्रियो भने चाहिँ त्यतिसम्म चाहिँ म पचाउन सक्छु है भन्ने भयो भने बस्ने हो। फन्डामेन्टल बिग्रियो भने चाहिँ त्यही सेक्टरको उस्तै उस्तै टाइपको तर फन्डामेन्टल त्योभन्दा बलियो भएको कम्पनीमा चाहिँ स्विच गर्ने भन्ने हाम्रो धर्म हो दाइ। हेर्नुहोस्, मैले बुझे यति हो। सेयर मार्केटमा पैसा कमाउनु छ भने चाहिँ कम्पनी चाहिँ स्विच गर्नुहोस्, फन्डामेन्टल बिग्रियो भने त्यसमा नबस्नुहोस्। सिधा कुरा, बढी हल्ला आउँछ होइन, कम्पनीको बढी हल्ला आउँछ भन्यो भने त्यसको एकचोटि अध्ययन गर्नुहोस्। कम्पनीले रिटर्न दियो भने त्यो कम्पनीबाट निस्कनुहोस्, हल्ला नभएको कम्पनीमा छिर्नुहोस्। प्राइस बढ्यो भने पनि फेरि घट्यो भने चाहिँ प्राइस चाहिँ त्यत्तिकै घट्दैन क्या, कम्पनीको केही न केही नबिग्रिकन प्राइस घट्दैन। घट्यो भने पनि त्यो कम्पनीमा बसिराख्न जरुरी छैन, यो कम्पनी केही बिग्रेछ कि भनेर ध्यान दिएर पढ्नुहोस्। मैले भन्ने यति हो इन्भेस्टरलाई। ट्रेडरको लागि त आरएसआई।
यो यस्तो हुन्छ शशीजी, यसो हुन्छ, फन्डामेन्टल कम्पनीमा पनि दुई थरीको हुन्छ क्या। अब यो कुरो कसरी बुझाउँ मैले? एक थरी फन्डामेन्टल कम्पनीमा तपाईँको रिटेलर कम हुन्छ, एक थरी फन्डामेन्टलमा रिटेलर बढी हुन्छ। रिटेलर बढी भएको फन्डामेन्टल कम्पनी माथि उचाल्नलाई गाह्रो पर्छ। त्यसमा चाहिँ डिभिडेन्डकै भर पर्नुपर्छ होइन। डिभिडेन्ड पचाउने, त्यो डिभिडेन्डलाई म सही मान्छु, 10, 15, 20 कति दिन्छ त्यसैमा चित्त बुझाउँछु, मार्केट बढ्दाखेरि अलिअलि त्यसै बढिहाल्छ त्यो पनि भनेर एउटा चित्त बुझाउने हुन्छ। अर्को चाहिँ तपाईँको रिटेलर हाबी नभएका फन्डामेन्टल हुन्छन् क्या। त्यो फन्डामेन्टलमा चाहिँ तपाईँले के अरे डिभिडेन्ड पनि पाउनुहुन्छ र त्यो सँगसँगै तपाईँले क्यापिटल गेन पनि राम्रै पाउनुहुन्छ। अब त्यो चाहिँ छान्न जान्नुपर्छ। फन्डामेन्टलमा दुई थरीको हुन्छ है फन्डामेन्टल, यो त्यो चाहिँ छान्न जान्नुपर्छ आफूले।
होइन, यस्तो पनि हो दाइ, प्लेयर भएको फन्डा तपाईँले भनेको कुरा एक किसिमले सत्य पनि हो होइन, मैले मान्छु। तर दाइ कस्तो हो भने नि, प्लेयर फन्डामेन्टल भनेको डिभिडेन्ड त दिन्छ, तर एउटा स्विङमा चाहिँ 30% 40% पनि हान्छ, अन्तखेरि फेरि 25% 30% पनि घट्छ, जहाँको जहाँबाट बढेको त्यहीँ आउँछ वाला हो कि होइन। त्यो मैले मैले देखेको छु, मसँग नि त्यस्ता कम्पनीहरू छन्। मैले चाहिँ ए 10%मा चित्त नबुझाउने, अब म कम्पनीको प्राइस होइन डबल डबल अथवा त्योभन्दा बढी नभएसम्म चाहिँ नबेच्ने टाइपको लगानी गर्नेले चाहिँ तपाईँको कुरामा आंशिक होइन लगभग 80% सहमति छु। तर त्यो कम्पनीहरू पनि बढ्छन् दाइ, बढ्छन्, प्लेयर भएका कम्पनीहरू मजासँग बढ्छन्। डिभिडेन्ड पनि खाएर अनि त्यसको त्यो बढेको पनि खाएर बेचेर अनि फेरि त्यही कम्पनी किन्नको लागि पैसा जोगाएर राखिन्छ, अर्को कम्पनीमा छिर्छ क्या पैसा। त्यो त्यस्तो हुँदो रहेछ मेरो अनुभव है। आफ्नो अनुभव सेयर गर्ने कुरा हो होइन। यता चाहिँ अब ल यो बिजीले चाहिँ माथि आउनुभयो, माइक म्युट अन गर्नु भएन होइन, उहाँको मैले माइक अफ गरिदिएँ। अनि जनता जनार्दन के अरे बुल सर होइन लगायत अरू साथीहरू हुनुहुन्छ, ल बोल्नु, गफ गर्नु, गफ गरौँ, मिठा मिठा गफ गरौँ, के छ होइन। Friday, Friday night, Saturday night, Sunday night, Monday market खुल्छ हेर्नुहोस्।
मैले यो फन्डामेन्टलको कुरा गर्नुभयो तपाईँले। फन्डामेन्टल छान्दाखेरि म चाहिँ कस्तो छान्छु भन्दाखेरि 250, 300सम्मको, 300, 350सम्मको छान्छु। त्यसले 10% दियो भने, 300 जानेले 10-12% दियो भने तपाईँको चाहिँ 600 जानेले 20% दिनुपर्छ, 1200 जानेले 40% दिनुपर्छ, 12 दुना 2400 जानेले 80% बोनस दिनुपर्छ। त्यस्तो त्यो रेसियो हेर्दाखेरि अनि त्यो रेसियोलाई एनालाइसिस गरेर जस्तो भनौँ न, अब लक्ष्मी सनराइजकै उदाहरण दिएँ। अस्ति भर्खर मैले लिएँ, 10% त मलाई आयो नि त, पच्यो पनि। 10% आएर पचाइ पनि सकेँ मैले। 200 रुपियाँको कम्पनी 220को 25 26मा कतिमा किनेको थिएँ। अब त्यसको रेट तिनै पुग्न लागिसक्यो होइन। अब 10% त मैले पचाइसकेँ। त्यो 10% पचाउनु भनेको त मैले त धेरै हो नि त। 200 रुपियाँमा 10% पचाउनु भनेको त तपाईँको 800 हजार जाने कम्पनीमा त तपाईँको
भएर कुरा गर्नै परेन नि सन्जु दाई, डिभिडेन्ड इल्डका कुरा गरौँ न, सकिएको हो त।
अँ
प्राइससँगको कुरै भएन त, इल्डका हिसाब गरौँ न। कम्पनीले डिभिडेन्ड डिभाइडेड बाई के एलटिपी गरे इल्ड आउँछ होइन?
अँ यिनको।
इल्ड आएपछि त सकिएको त। यो हजारको, यो 200को, यो सयको हिसाब गर्नै परेन त, इल्ड निकालौँ, सकियो त। यी डिभिडेन्ड इल्ड हेरेर लगानी गर्छु भनौँ न। के अरे, अहिले मार्केटको सबैभन्दा हाइएस्ट प्राइस भएको कम्पनी भनेको युनिलिभर। युनिलिभरले कति पर्सेन्ट कति दिन्छ होइन? 1600, 1700, 1800% डिभिडेन्ड दियो भने डिभिडेन्ड यिल्ड कति हुन्छ त्यो निकालौँ न, सकिगयो।
मेरो पचेको मेरो पचेको यसपालिमा पचेको त्यो भयो।
के कसो हो साथी हो?
अर्को महालक्ष्मी विकास ब्याङ्क मेरो पचिसक्यो। त्यसको 5% क्यास र 5% बोनस दुइटै पचिसक्यो, हेर्नुहोस् है। अनि तपाईँको अनि अर्को मैले तपाईँको पचेको मेरो अर्को पनि छ, युएआइएल। युएआइएल पनि मेरो 10% यो राइट सेयर पच्न पच्न लागिसक्यो, लगभग पच्छ। अब मैले 50तिर 48तिर किनेको थिएँ, अहिले 60 62 कति छ।
ल, सन्जय, तपाईँको र मेरो एउटै कमन स्टक भएको छ युएआइएल। युएआइएलको राइट चाहिँ भर्ने बेला भयो, भर्नु होला, आजबाट खोलिएको छ पैसा।
मैले आज मैले भरिसकेँ, भरिसकेँ।
म मैले चाहिँ भरिया छैन त, किनभने वैशाखको 15-16सम्म छ। आजै भरेर फोकट रिच हुन्छ ब्यालेन्स, किन भर्ने हो, अर्को हप्तातिर भर्ने हो।
होइन, खल्तीमा पैसा भयो भने हामी यहाँ त सिद्धाउँछौँ, अनि त्यो भएर भरिदिएपछि आनन्दै हुन्छ।
होइन, मेरो चाहिँ त्यस्तो हो।
अब अब म- मैले अर्को चाहिँ प्रिनलाई राखिरहेको छु, प्रिनको राइट सेयर कुरिरहेको छु।
बोनस
प्रिनको राइट सेयर चाहिँ अब बोनस त मेरो बोनस त पचिसक्यो मेरो।
पनि खानुभयो बोनस?
प्रिन त मेरो 570को हो कि क्या हो, 565 70को हो मेरो त। त्यसको बोनस पचिसक्यो।
एकछिन है।
त्यो राइट मात्रै, अब राइट आयो भने राइट पनि पच्छ कि जस्तो लागिरहेछ। राइट कुरिरहेको छु, आज भोलि कहिले आउँछ त्यसको राइट। त्यो राइट आएपछि राइट पनि पच्ने चान्सै देखिन्छ।
युआइएलको कुरा त गर्नुभयो दाइ, होइन? पर्खनु है त।
उम्।
My purchase सोर्समा जाने होइन, अनि त्यसपछि अल स्क्रिप्टमा गएर क्लिक गरेपछि युआइएलमा गएर क्लिक गर्ने, सर्च गर्ने। तपाईँको डब्लुएसिसी कति छ दाइ?
मेरो डब्लुएसिसी 450 मान्नुहोस् न। युआइएलको 48 46 48 50 52 यस्तो यस्तो किन्दाखेरि मेरो 50 मान्नुहोस्, किनभने अब तिर्नुपर्ने ट्याक्सहरूसहित जोडेर ट्याक्सहरूसहित जोडेर 50 डब्लुएसिसी।
ए, मैले धेरै पहिला दाइ, म यहाँ रहेछु होइन, मेरो चाहिँ 397 रुपियाँ चुवा 397.4438 छ।
धेरै पुरानो रहेछ तनिखेर। अब तपाईँलाई यो राइट मात्रै होइन कि अब युएआइएल त हामीले बेच्ने भन्दा नि 700 रुपियाँ पुग्दा तपाईँले बेच्ने हुनुहुँदो रहेछ। अब मैले 1000 रुपियाँ पुग्दाखेरि, 900 रुपियाँ पुग्दा बेच्ने भएँ भनेपछि त तपाईँ 200 रुपियाँ अगाडि हुनुहुन्छ हामीभन्दा। भनेपछि तपाईँको पैसाको रोटेसन चाहिँ हामीभन्दा चाँडो हुन्छ तपाईँको। त्यो भएपछि पैसाको रोटेसन डबल भयो बेच्नुभयो भने तपाईँले अर्को स्क्रिप्टमा अर्को सेक्टरमा जान सक्नुहुन्छ।
अहिले युआइएल किनेर 10% बोनस खाएको हो दाइ मैले। ल, 400 कतिमा किनेर 10% बोनस खाएको हो क्या मैले युआइएलको, बुझ्नुभयो नि?
अँ।
अँ, त्यो भएर घट्या हो मेरो।
अब यसपालि बोनस दिएको छैन, बोनस पनि राइट पछि बोनस अलिअलि दिन्छ कि हेरौँ। राइट पछि बोनस देला कि।
दिए कम्पनीले आवश्यक पर्यो भने बोनस सेयर दिन्छ, नभए दिन्न दाइ। कम्पनीले होइन घाटामा गएको कम्पनी भए छुट्टै कुरा हो, नाफामा गएको कम्पनीले कमाएर राखोस् के दाइ, रिजर्भ बढाओस्, के फरक पर्छ भने।
कमाएकै छ नि, नकमाउनु त कुरै छैन, कमाएको छ। अब त्यो कमाएको पैसा यसपालि बाँड्छ कि बाँड्दैन, यो राइट पछाडि बाँड्ने हो कि यसको उद्देश्य, नभए भने अर्को वर्ष बाँड्छ, के गर्ने त अब, अर्को वर्ष बाँड्छ।
ठिक छ, कोही बात छैन होइन। राइट भर्ने हो दाइ, अब ठिकै छ। राइट भरेपछि त अझै डब्लुएसी अलिक अझै अझै थोरै जाने, तल जाने भयो त दाइ।
जान्छ, राइट भरेपछि त डब्लुएसिसी थोरै जान्छ, प्रिन्टको पनि जान्छ। मैले एसजिआइसी पनि राखेको थिएँ। एसजिआइसी चाहिँ मलाई के अलिकति बढी नाफा आयो, आए पछाडि मैले 25% जति नाफा आयो, आएपछि अब अहिलेलाई फालिदिउँ भनेर फालिदिएँ। अब किन्न पनि सक्छु नकिन्न पनि सक्छु। त्यो चाहिँ एसजिआइसी त्यसमा पनि राइटको चाहिँ अब नभइकन उपाय छैन।
दाइ, एउटा च्याटमा क्वेसन आज।
अब बुल मार्केटमा त मैले त बुल घोषणा गरेको तपाईँहरू सबैलाई थाहा छँदैछ। आज 3 दिन भयो बुल घोषणा गरेको। अब यो बुल मार्केटमा त तपाईँको राइट साइड बोनस सोनस सब पचेर सबै थोक माथि त्योभन्दा माथि जान्छ क्या। अब त्यो भएर अब हतारिनु, 4 वर्ष त हतारिएन भने यो अब यो अहिले आएर एक वर्ष हतारिने, 6 महिनामा हतारिने काम चाहिँ गर्नु हुँदैन। बुल हो, बुललाई राम्रैसँग सदुपयोग गर्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता छ। बुललाई चाहिँ राम्रोसँग सदुपयोग गर्नुहोस्। अब बढ्दै गयो बढ्दै गयो भने 3 गुणा भए पनि नबेच्ने नि, 3 गुणा 4 गुणा हुन्छ जस्तो लाग्यो भने नबेच्ने, अब नहुने जस्तो छ भने बेच्ने। अब कतातिर माहौल जान्छ हेरौँ। अब हेर्दाखेरि चाहिँ माहौल अहिले यसपालि बैङ्किङले हिट गर्ला कि जस्तो देखाइरहेछ। हाइड्रो पावरले ब्रेकआउट गरेर अलिकति सपोर्ट गर्ने, बैङ्कले हिट गरेर माथि लैजाने हो कि भने जस्तो देखाइरहेछ। त्यसपछि त पालो फेरि इन्सुरेन्सको त आइहाल्यो, इन्सुरेन्सको पालो आइहाल्छ। इन्सुरेन्सको पालोमा इन्सुरेन्स फेरि एक राउन्ड चल्छ, इन्सुरेन्स सँगसँगै इन्भेस्टमेन्ट चल्ला अथवा अरू सेक्टर चल्ला, अदर सेक्टर चल्ला, अब हिट त गर्ला। यो चाहिँ छाँट देखिएको छ। अब अहिले हेर्दाखेरि चाहिँ अहिले तिनवटा सेक्टर चल्ने सम्भावना देखाएको छु मैले। एउटा बैङ्क, एउटा बैङ्कमा दुइटै है बैङ्कहरू, डेभलपमेन्ट बैङ्क पनि ऊ बैङ्क पनि। अनि त्यस पछाडि अर्को हाइड्रोले ब्रेकआउट गरेको छ हाइड्रो। अनि त्यस पछाडि अर्को मैले देखेको अदर सेक्टरमा एनआरआइसी र एचआरएल धेरै घट्यो। त्यो त्यसनीहरूको त्यो तपाईँको चाहिँ बैङ्कबाट मार्जिन कलको फोन पनि आएर सकभर सल्टाउनु पर्ने अवस्था पनि आइसकेर सल्टाए पनि जस्तो छन्। अब त्यो धेरै तल आएको छ, धेरै तल आएको भएर यो तिनवटा सेक्टरलाई उडाउँछन् कि यो पहिलो चरणमा यो 3200 कटाउने बेलामा त्यति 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 त्यति।
तर सन्जु दाई होइन, तपाईँ एनआरआइसी एचआरएल भन्नुभयो होइन, एचआरएल पनि 500को लाइनमा आइसकेको थियो। एच के अरे एनआरआइसी पनि लगभग त्यही 500 600को लाइनमा आएको थियो। डबल अलमोस्ट दुवै स्टक भइसकेका हुन् है एक लट होइन, बुझ्नुभयो नि, एक लट भएका हुन्। अनि त्यस पछाडि फेरि कस्तो हो भने एचआरएल र एनआरआइसीमा डाइरेक्ट चाहिँ इफेक्ट पर्ने न्युज आयो नि त होइन, इफेक्ट पर्ने न्युज आयो। यो भइसकेपछि चाहिँ तत्काल हुन्छ नि, सबै कुरा साम्य नभएसम्म चाहिँ यिनीहरूले चाहिँ एनआरआइसीले अल टाइम हाई ब्रेक गर्ने, एचआरआईले पहिलाको अल टाइम हाई ब्रेक गर्ने चाहिँ सजिलै हुन्न है दाइ। यो कुरो तपाईँले बुझ्नुहोस्, तपाईँले मात्रै, अरूलाई भने
रिटेलर छिर्यो अब त रिटेलर छिरे, मस्तैसँग छिरेका छन् रिटेलर।
होइन। रिटेलरले
अलिकति माथि जान्छ, अलिकति माथि जान्छ, त्यस पछाडि तन्किन्छ।
होइन भनेको होइन, यस्तो हो क्या, मार्केट बढ्दाखेरि 20-30% बढ्ने कुरो नौलो होइन क्या, स्टक सबै बढ्छन् दाइ होइन, त्यो त मान्नुहुन्छ नि।
हो नि, होइन? 20% 30% कमाउने होइन, तर स्टकमै बुल आउने हुन्छ नि दाइ। जस्तो एनआरआइसीमा त बुलै आएको हो नि दाइ, हो नि? मान्नुहुन्छ नि दाइ? पहिलाको 1900 होइन, 1900
फुल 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 ठ्याक्कै डबल भन्दा बढी भएको, डबल भन्दा नि बढी भएको।
होइन, पहिला होइन, यस्तो हो क्या दाइ, पहिला पनि 1900 त एनआरआइसी पुग्या हो, तर त्यसको त एडजस्टेड प्राइस भनेको बोनस सेयर 1900 पुगेपछि एकचोटि पहिलोचोटि 19% बोनस सेयर दियो, त्यसपछि पनि 4-5% गर्दै गर्दै दियो। 1900को टुप्पोमा किन्नेलाई नि प्रफिट भएको हो क्या, भनेको उनीहरूको प्राइस पनि ब्रेक गरे हो के, डब्लुएसिसी ब्रेक गरे हो होइन।
हो।
भन्नुको अर्थ चाहिँ अब चाहिँ त्यो फुलको टुप्पोको दिन जुनले किनेको थियो अथवा एनआरआइसीको टुप्पोमा किने मान्छे जो थियो त्यसको प्राइस डब्लुएसिसी टुप्पोमा कसैले इन्ट्री गरे रहेछ भने त्यसको प्राइसभन्दा माथि गयो भने नै स्टकको बुल सुरु भयो भन्ने हो नि त। अल टाइम हाई टाक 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 गर्दै होइन, त्योभन्दा अगाडि त स्टकको बुल त सुरु हुँदैन। बिचमा आउने स्विङ त दाइ 150 रुपियाँ खाने कुरो भनेको त भइरहेको छ नि, ती भनेको त्यो अर्को लेभलको कुरा हो के। स्टकको बुल आउनु पर्यो क्या, स्टकमा बुल जस्तो एडजस्टेड प्राइसबाट चाहिँ पहिलाका अल टाइम हाईहरू चाहिँ स्ट्यान्डर्ड चार्टरको एडजस्टेड प्राइस भनेको 9000 होइन नि त भाइ, बुझ्नुभयो नि? स्ट्यान्डर्ड चार्टरले कतिवटा बोनस दियो, कति के दियो, त्यो चार्ट के अरे 9000बाट फ्री फल भएर 400 आएको होइन नि त। 9000बाट 100% बोनस सेयर दियो, 4500 आयो होइन, बढ्यो होला, 4500बाट बढेर 46 47 49 पुग्यो होला। त्यहाँबाट फेरि अर्को बोनस दिएर 3400 आयो होइन, अनि त्यहाँबाट बोनस दिएर 1700 आयो होइन, अनि त्यसपछि घट्दै घट्दै एडजस्टेड चार्टमा हेर्ने हो भने अहिलेसम्म हुन्छ नि 9000 पुग्दाखेरि चाहिँ 100 किता भएको मान्छेको चाहिँ डब्लुएसिसी भनौँ न, इन्ट्रेस्टलाई चाहिँ सेयर मार्केटले चाहिँ कभर गर्दैन दाइ होइन। डब्लुएसिसी कतिमा छ त भनेर हिसाब गर्छ कि इन्ट्रेस्ट भनेको कुरा चाहिँ क्यालकुलेट चाहिँ गर्दैन सेयर मार्केटले। ती सबै कुरा हिसाब गर्न ब्रोकर कमिसन के अरे यताउता गर्नु लाग्यो भने त कुरो नि मिल्दैन। उनीहरूको डब्लुएसिसी झरेर कहाँ आयो भन्ने कुरा चाहिँ मुख्य म्याटर गर्दो रहेछ के। त्यो भएर एडजस्टेड चार्ट हेर्नुहोस् होइन।
यसो हो कि तपाईँको यसो एकदम हाई प्राइसमा गइसकेको स्टकहरूलाई किन्नु भएको छ भने ठ्याक्कै 15 वर्ष लाग्छ तपाईँलाई पैसा उठ्नलाई है। नभए पनि हाई हाई एकदम त्यो के अरे 10% खान्छु भने लोभले माथि माथि उडिरहेको स्टक किनेर फस्यो भने नि त्यसलाई त्यो 5 वर्षमा पनि उठ्दैन, 15 वर्ष लाग्छ। मेरो एउटा साथीको 15 वर्ष लाग्यो पैसा उठ्नलाई।
होइन होइन, एउटै स्टकमा पैसा भने त्यस्तो हो दाइ होइन।
तर अब त्यो त्यस्तो नहेरिकन
राधी जलविद्युत कम्पनी गएको हुन्छ नि 3200को हाईमा 1700 पुग्यो त हो नि होइन दाइ? हो नि।
त्यस्तै पुग्यो।
कि 1700 हो कि नै भन्नु त?
हो, त्यस्तै पुग्यो।
राति 1700मा किन्ने मान्छे पनि घाटामा छैन नि त दाइ, त्यो त तपाईँले बुझ्नुहुन्छ नि। 30% बोनस खायो होइन, 30% पछि 4% बोनस खायो होइन, त्यसपछि होइन पहिला 30% बोनस खायो, 146% राइट भर्यो, 4% बोनस खायो, अहिले प्राइस 800 कतितिर, 800 700 800 कतितिर छ। भनेपछि हिसाब किताब गर्नुहोस् त, त्यो मान्छे गएको 3200मा किनेको टुप्पोमा किनेको मान्छे पनि घाटामा छैन क्या दाइ। त्यस्ता कम्पनीहरू पनि हुन्छन्। बुझ्नुभयो नि? 1700मा राधी किने मान्छे घाटामा छैन अहिले, यदि त्यसले राइट छुट्याएको छैन भने।
त्यही भएर कम्पनी हेरिकन किन्नुपर्छ हेर यार।
हो, बस कम्पनी हेर्नु पर्छ। कस्तो भने कम्पनी नि हेर्नुपर्छ, फेरि मान्छेको लक पनि हुनुपर्छ है दाइ।
अँ, लकमा लक त एउटा पाटो भइगयो।
आफू आफू यस्तो हो क्या, कम्पनी छन् चाहिँ 300 300 चार पाँचवटा कम्पनी त हुन् नयाँ लिस्टिङ भएका, त्यसमा प्लेयर कस्तो भने भेटरान प्लेयरको लगाइदियो भने चाहिँ कम्पनी चाहिँ छप्पड फाड्के हुन्छ कि।
सिधा कुरा त्यही रहेछ, होइन त?
कुरा त्यही हो, नयाँ कम्पनीलाई उडाउन सजिलो हुन्छ। नयाँ कम्पनीको सप्लाई कम हुन्छ, दस दस किताको सप्लाई हुन्छ। अब 10 किता 20 किता यस्तै यस्तै 100 किता जम्मा गरेर सप्लाई गरे हुन्छन्, सप्लाई एकदम कम हुन्छ। अनिखेर अब त्यो सप्लाई कम भएपछि उडाउनलाई सजिलो हुन्छ नि, सर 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 उडायो, माथि लग्यो, माथि लगेर त्यसलाई त्यहीँ थामेर कति राख्ने आफ्नो बेच नबेचुन्जेलसम्म। अब भनौँ न, अब आफ्नो परेको छ 400, अब पुऱ्यायो 1200 भने पछाडि उसको उद्देश्य के हुन्छ भन्दाखेरि म यो सबै 1000 रुपियाँसम्ममा फाल्छु भन्ने उद्देश्य हुन्छ। त्यो हुँदाखेरि 1200को स्टक 1000 रुपियाँमा आउने बित्तिकै यहाँ हुरहुर किन्न कुदिहाल्छन्। ए 200 रुपियाँ घट्यो है, यो त अब यो किन्नुपर्छ भन्छन्, त्यहीँ ठेलिदिन्छ, त्यहीँ अलिकति ठेलिदिन्छ, फेरि 1200 पुऱ्याउँछ।
ल अब कमेन्ट मैले यसो सर र कमेन्ट हेरेको म धेरै बोलेँ भन्ने खालको कमेन्ट आयो साथीहरूको होइन। यसले गर्दाखेरि चाहिँ म चाहिँ छुटेँ दाजु है। सन्जु दाजु, तपाईँ गफ गर्नु है त। ल हस्त नमस्कार, गुड नाइट।
होइन, त्यो कमेन्ट नजानुस्, कमेन्ट नहेर्नुहोस्। कमेन्ट हेर्न थाल्यो भने अब त्यो
म फेरि सानो चित्त भएको मान्छे छु दाइ होइन।
यसो हो क्या, कमेन्ट भनेको कसले गर्छ भन्दाखेरि कमेन्ट भनेको चाहिँ कि म्याच्योर्ड भएको मान्छेले यस्तो यस्तो हो भनेर कमेन्टमा सिकाएर गरे हुन्छ, त्यो चाहिँ म्याच्योर्ड मान्छे हो। कमेन्टमा गाली गर्ने, के के गर्ने, यताउता गर्ने चाहिँ त्यो चाहिँ भर्खर जेनजीहरू हुन्, जेनजी उरन्ठ्याउला। त्यो भएर कमेन्ट हेर्नुहुन्न, कमेन्ट हेरेर खासै फाइदा हुँदैन। अब लेख्दै गर्छन्, आफूले हेर्दैन, हेरेपछि टाउको पनि दुख्दैन, आनन्द हुन्छ। ए लाग्नु भएछ साँच्ची नै।
अनि सन्जु सरले हिजो बुल घोषणा गर्नुभएको, आज त बजार त झन्डै झन्डै घोप्टो परेको। के भन्नुहुन्छ यस?
ए बाबा, करेक्सन सानो सानो त आइहाल्छ नि त भनेको 10-12 अङ्कको करेक्सन त आएको छ जम्मा। अझै मार्केट यो बढ्न तपाईँको यो बुल घोषणा गरेको भनेको वैशाखको लास्टसम्म करेक्सन बेला बेलामा आइरहन्छ। वैशाखको लास्टसम्म करेक्सन चाहिँ बेला बेलामा आउँछ, तर बेला बेलामा चाहिँ बढी चाहिँ मार्केट बढ्ने क्रम हुन्छ क्या। तपाईँको हप्तामा 2 दिन करेक्सन आउँछ, 4 दिन चाहिँ तपाईँको 3 दिन चाहिँ बढ्छ। 2 दिनको करेक्सन पनि नआउन सक्छ, एक दिनको करेक्सन आउने, 4 दिन बढ्ने गरेर 5 दिन त्यस्तो हुनसक्छ क्या। अब यो करेक्सन आउँदाखेरि आत्तिनु हुँदैन, करेक्सन अलिअलि आउँछ, फाल्छन् अलिकति नाफा भए पछाडि, त्यो त स्वाभाविक कुरा हो, के ठुलो कुरो होइन यसमा।
आज किन घट्यो त सञ्जय सर?
किताब आज करेक्सन आएको हो, करेक्सन आएको हो। तपाईँको उस के अरे भोलम त ड्राई छ नि, हिजोभन्दा कम छ भनेपछि सेलिङ गर्ने मान्छे घट्यो, सेलिङ गर्ने मान्छे चाहिँ घटिरहेका छन् अहिले। मार्केट ड्राई छ। हिजो 10 अरब आएको आज 8 अरब आयो, मार्केट ड्राई गर्न
कहाँ 9 अरब आयो, नौ नौ।
न अनि जति भए पनि घट्यो नि त, घट्न त।
एक अरब अँ।
अनि अलिकति हिजोभन्दा झन्डै 2 अरबको फरक छ। अनिखेर त्यो भएको भएर अब हिजो अस्तिदेखिको अलिकति नाफा आएको त्यो एकदम त्यो मार्केट प्यानिक भएर खसेको बेला किन्ने किन्ने खालका हुन्छ नि त।
अब मलाई त के लागिरहेछ भने सञ्जय सर,
उहाँहरूलाई त हजुर।
अब चाहिँ अब यो जेनजीले सोमबार राम्रो मुभ लिन्छ, त्यसपछि हाइड्रो पछि पछि लागिहाल्छ होइन।
उम्।
अनि त्यसपछि चाहिँ ठ्याक्क ब्याङ्क बढेर 3200 कटाउँछन् कि जस्तो लागिरहेछ।
अँ, त्यो 3200 कट्ने बेलामा बैङ्क नै 3200 होइन कि 3050 चाहिँ बैङ्कले कटाउनु पर्छ। तिन हजार पचास
ब्याङ्कले नठेलेसम्म bull all time high brake हुन्न क्या।
हुँदैन बैङ्कले तपाईँको तिन हजार पचास।
किनभने इन्सुरेन्स र यो लाइफ र नन लाइफ सुत्या छ हेर्नुहोस् होइन।
अँ।
यो उठ्नलाई टाइम लाग्छ।
अब बैङ्कको मार्केट क्यापिटलाइजेसन नै जम्मा जम्मी 24 पोइन्ट चान्चुन पर्सेन्ट बैङ्कै छ। बैङ्क बढ्ने बित्तिकै बैङ्क बढाइदियो अनि यता बिबिसी सिबिसी अनि एनटिसी सिआइटीहरूले सपोर्ट गरिदियो भने तपाईँको त्यो 3050लाई क्रस गरेर 3100तिर जान्छ। 3100 गइसके पछाडि त्यो 3200मा अब मार्केट छैन क्या। मार्केट 3050मा आइपुगेको छ पुरानो हिसाबबाट। त्यो भएर 3200 त सजिलै क्रस गर्छ।
अब कता जान्छ के गर्छ भन्न सकिँदैन अहिले नै। तर असारसम्म साउनसम्म चाहिँ मार्केट 3200 चाहिँ हामीले देख्न चाहिँ पाउँछौँ र अहिले देख्न पाएनौँ भने चाहिँ हाम्रो लागि दुर्भाग्य हुनेछ। फेरि मार्केट लामो समय साइडवाइज जान्छ।
भोल्युम घटाइले त रिभर्सल अप दिन पर्ने हो सरहरू। के हुन्छ अब हेरौँ है त।
अब अरू कुरा के छ ल साथीहरू? अब आज हप्तामा 6 दिन पनि कारोबार भयो होइन? यो विक चाहिँ आज फ्राइडेसित 6 दिन कारोबार भयो। 6 दिनै गरे राम्रो जस्तो देखिने के, जति धेरै कारोबार भयो। मैले चाहिँ रिधिमा राम्रो पोटेन्सियल देखाएको छु। खेलाडीले च्याट्ट राम्रो होल्डिङ गरेको छ, राम्रो थामेर राखेको छ जस्तो लागिरहेको छ है साथीहरू, यसो विचार गर्नु चाहिँ रिधि। र जेनजीमा चाहिँ आरएसएमएल लगायतहरूमा नि अलिअलि रिस्क लिन सकिन्छ कि जस्तो लाग्छ होइन। यो सरै गइरहेछ।
बुझ्नु यहाँ आऊ। अँ, नगर न। ए, त्यहाँ हो, जस्तो बस्न मिल्दैन। उम्? त्यसरी बस्न मिल्दैन क्या, दुख्छ क्या बाबालाई, होइन? किन पेलेको त अनि? यहीँ बस्ने? तिमी त कुकुर चोर हो नि त। उम्? के? मोबाइल ल्यापटप हे ल्यापटप।
Birthday to me. Happy birthday to me. Happy birthday. Happy birthday to me. Happy birthday. Happy birthday to ये मैं दीदी खाजा दूंगी। क्या हो टिंकू चाचू रहो। अच्छा दीदी झूला झूला है, मिनी झूला झूला है।
क्या क्या?
बीबी झूला झूलू बनेको।
तर यो ज्वालाजुको रूपमा एकचोटि एकजना त्यस सँगै कुरा गर्ने एकजना हुनुहुन्थ्यो होइन, टेक्निकल हेर्ने उहाँ चाहिँ आजकल कति सुन्न पाइँदैन, कतातिर हुनुहुन्छ?
भन्दै। खै कता हुन्छ।
आचार्यजी के बिजी हो? च्याट लेख्न थाल्नुभयो त।
आचार्यजीको बुझि नसक्नु छ उहाँको चाहिँ।
ओहो, हेर्नुहोस्, अब आउने दसैँमा थाइल्यान्ड जाने भन्ने कुरो छ। अब पैसा जोड गर्नु पर्यो थाइल्यान्ड जान।
मलाई नछुटाउने है सतीशजी, थाइल्यान्ड मलाई पनि जाने अब।
लु एक महिना अगाडि भन्छु, दसैँको टिकाको भोलिपल्ट पर्सिपल्टतिर हामी चाहिँ हिँड्छौँ होला होइन। एक महिना अगाडि कन्फर्मेसन दिन्छु है म फेरि।
अनि फेरि कस्तो ट्रिप हो यो फेरि? अब फ्यामिली सहित हो कि अब?
होइन होइन होइन, अन्ली लेडाज, लेडाज मात्र।
Okay, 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 it's okay.
हाम्रो एक दुईजना साथीहरू चाहिँ अस्ट्रेलियाबाट आउँछन्, अनि बाँकी हामी नेपालबाट जान्छौँ।
मलाई खुसुकको कन्ट्याक्ट गर्नुहोस् है सतीश।
हस्। अनि त्यसपछि तहल्का मचाउने। अँ, मन्जिलजीलाई लगे लालाजी स्टाइल होला।
सुन्या छ, अब गएको छैन, जानु मन छ, त्यही हो कुरो।
ए नेप्से अपहरू पनि आयो हुन्छ ल।
यो हाम्रो हाम्रो यो लाराजीलाई पनि बोलाउनु पर्छ यार।
उम्,
ला सोझो भनेर हिँड्ने यार। हुन्छ नि यो त।
त्यहाँनिर बस्ने जिम्मा म मिलाउँला, ट्याक्क लाएर केटाहरूको रुम भइहाल्छ। तर खाएको खाएको यति मान्छेले होइन, 4 किलो सेकुवा खायो, 1 किलो कङ्गारुको सुकुटी खायो है, अनि फ्राई राइस आलु कति खायो कति खायो।
खायो खायो देशै खायो।
ओहो, त्यत्तिकै यत्रो ज्यान भएर रहेनछ केटा।
हाम्रो एलेक्सीलाई पनि लानु पर्छ थाइल्यान्ड यार। ला सोझो भनेर खालि यार नि, खालि बाघको मुटी ल्याएर हिँड्ने यार।
सबलाई लाने हो सबलाई। जो
थाइल्यान्ड पुऱ्याएर चाहिँ यो के अरे पुतलीको मुटु बनाएर पठाउनुपर्छ एलेक्सीलाई।
त्यस्तो होइन, चट्ट जाने घुम्ने।
म 10-11 वर्ष त्यहाँ पेनाङ बसेको मान्छे थाइल्यान्ड गएको छैन होला त।
तपाईँलाई त अगाडि टोली लिडर बनाएर लानुपर्ने भयो क्या।
त्यही त त्यहाँ बसेको मान्छे अनि लिडर बनाएर लानु पर्यो नि त हो, सही हो।
अँ, त्यो लडावाला काम हो।
हामी हामी झन्डा बोकेर जान्छौँ नि, तपाईँ सिटी बजाउनु, हामी लाइन लागिहाल्छौँ फेरि।
है।
अनि टोलीको नाम पनि बुलटोली राखौँला। ए बुलटोली बुलटोली भनेपछि
तर लक्ष्मी दाईले लिएर जान पाए हुने हो, मजै हुन्थ्यो।
अनि त बवाल मजा हुन्थ्यो ल।
लक्ष्मी दाई, के छ कुरो सोध्दै गर्नुहोस् है। तर सिरी सरले नि मनमा नै जाने विचार गरिसक्नु भयो जस्तो लाग्यो मलाई, होइन? सिरी सर, के छ विचार?
I have no money भन्नुपर्छ।
है, अलि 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 धेरै मान्छे भयो भने त चार्टर्ड गरेरै लाने, हाम्रो बुद्ध एयर नै उडाएर लाने हो, त्यहाँसम्म पुगिहाल्छ फेरि।
ए मनी त।
के छ विचार?
कहाँको के ट्रिप हो यो?
यो अब नयाँ ट्रिप आउँदैछ अब Thailand trip 2083। हो हो, क्वान्टसमा नआऊ, महँगो हुन्छ नेप्से अप। जेट स्टारमा आऊ, लगेज सगेज केही ल्याउनु पर्दैन। 12 किलोको ह्यान्ड क्यारी, ए 7 किलोको ह्यान्ड क्यारी लिने, एकदम सस्तो टिकटमा जेट स्टारमा बुक गर्ने, च्याप्प आउने गुटुङ टुङ लाएर। न्यु इयरमा चाहिँ टोलीहरू सबै हाम्रो नलेजजीतिर जाँदैछन्। अब चाहिँ नि म नि आउनु सक्छु, म आयो भने चाहिँ नलेजजी दुःख दिन्छु है।
दाइ हुन्छ, welcome.
मेरो चाहिँ फिक्स छैन होइन, म आयो भने चाहिँ अब फेरि सब परिवार लिएर हिँड्दैछन् कि अनि।
ए ए।
होलिडे विक, यो विक पुरै टुडुङ टुडुङ डिस। ओहो, थाइल्यान्डको कोकोनटवाला चक्लेट। मेरै मात्र गफ भयो त हे भएन सरहरू, दिनुहोस् दिनुहोस्, म शान्त हुन्छु। अनि प्रभुजी पिकनिक आउनु भएको थियो त।
कन्टिन्यू कन्टिन्यू। को हो?
प्रभुजी पिकनिक खाए, यता स्टकमा लस रे। कहाँ हुनु?
प्रभुजी कहाँ पिकनिक कहाँ आएको थियो र?
त्यही भएर त कुन चाहिँ पिकनिक खाएर स्टकमा लस गर्नुभयो भने।
ए।
हामीले त हेर्नु त पिकनिक भएपछि त्यो स्टक नबेचे भए चाहिँ प्रफिट हुने रहेछ, बेचियो, प्रफिट लस भयो।
अब प्रभुजीको एनालाइसिस सुन्नुपर्छ। हेर्नुहोस्, मार्केट कता हो होइन, रातो भइहाल्यो। मिला सोध्नुहोस् त के हो कुरो सुनौ। ए प्रभुजी, के छ खबर चाहिने? यसो नेप्से के हुँदैछ यसो सुनाउनु पर्यो।
सामान छैन होला छेउमा, मन्जुजी छोडिदिनु आज फ्राइडे।
हो र?
कस्तो दाइ यार। सानै।
सामान त भइहाल्छ नि, छेउमा होइन अगाडि नै हुन्छ नि। ट्रेड गर्ने मान्छे सामान नहुने भन्ने हुन्छ?
त्यही त नि। खासै म त्यति बोल्दिनँ। अब तपाईँहरूको यो कुरा सुन्छु, अरू हाउसमा परेको कुरा सुन्छु होइन। तपाईँहरूले किनेको स्टक बेच्दै बेच्दै हुनु बेच्नु हुन्न क्या के के हो र?
होइन, बेच्न बेच्छ प्रभुजी, के हुन्छ भन्दाखेरि नि हामीले बेच्दाखेरि घट्छ होइन, अनि बेचिसकेपछि फेरि बढ्छ कि गाह्रो भयो। मलाई चाहिँ निकै गाह्रो भयो।
होइन, तर रातो हुने बेच्नै पर्छ भन्ने थियो कि के थियो, यसो स्पष्ट भनिदिनु पऱ्यो क्या प्रभुजी। हामी त कन्फ्युज भयो त, रातो त भइहाल्यो होइन।
होइन होइन, यस्तो यस्तो कन्फ्युजनको कुरा होइन। अनि दाइहरूको यसो आउँछु, कुराहरू सुन्छु। अब कन्फ्युजन त म पनि मार्केटमा स्टिल कन्फ्युजनमै छु होइन।
अब म पनि त्यस्तै हो तपाईँहरू जस्तो। अनि तपाईँहरूसँग जुन सोचेर यो क्लब हाउसमा आउँछु नि, त्यो सोचे अनुसारको कुरै हुन्न जस्तो लाग्छ कि दाइहरूको कि। पहिला कस्तो दामी दामी कुरा हुन्थ्यो कि दाइहरूको, अहिले चाहिँ जस्ट पर्सनल कुराहरू मात्रै भएको सुन्छु कि मैले कि। अनि त्यही त नि अब दाइहरू, त्यही त नि अब एकचोटि किन्ने, त्यहाँपछि घट्यो नि हेर्ने, बढ्यो नि हेर्ने हो कि कसो के के हेर्ने हो? अब हाम्रो नयाँ तलको मेम्बरहरूलाई के भन्ने हो? किन्ने अनि त्यहाँपछि घट्ने हेर्ने, बढ्ने हेर्ने हो के हो?
त्यो तपाईँ टेक्निकल हेर्ने स्पष्ट पारिदिनु पऱ्यो, हामी त कन्फ्युजमा छौँ होइन।
होइन त, होइन यस्तो हो, टेक्निकल हेर्छ अब त्यो भन्ने कुरा होइन।
होइन, टेक्निकलमा थाहा हुन्छ नि त, अब आज मार्केट घट्यो, अब के चाहिँ सिग्नल के भइरहेछ भन्ने त हुन्छ नि त।
होइन, हुँदैन दाइ। होइन मन्जिलजी, होइन त्यो अब टेक्निकल हेरेर मार्केट घट्छ बढ्छ भन्ने चाहिँ म त्यस्तो खाले टेक्निकल चाहिँ हेर्दिनँ मन्जिलजी है। त्यो अब अर्कै कुरा छ त्यसमा चाहिँ, अब तपाईँले कसरी हेर्नुहुन्छ टेक्निकललाई होइन। तर तपाईँहरूको कुरो यो हाउसमा होस् या अर्को हाउसमा होस्, छुट्टै छुट्टै कुरा सुनिन्छ कि दाइहरू।
यस्तो छ, हामी जहाँ गर्ने कुरो एउटै हुन्छ हेर्नुहोस् होइन, हामी त नबुझेर नि होला, नजानेर नि होला होइन, सधैँ बुमबुमै हो एउटा हुन चाहिँ लगानी गरेपछि।
होइन, मार्केट मन्जिलजी, मार्केट I don't think कोही पनि लगानीकर्ता 20 वर्ष होस्, 30 वर्ष होस्, 40 वर्ष किन नहोस् एक्सपिरियन्स, त्यो मान्छेले पनि मार्केट बुझेको हुन्न कि।
त्यो कसलाई लक्ष्मी दाई हो खास, त्यो 40 वर्षदेखि 20 वर्षदेखि भएको चाहिँ यहाँ नौर चाहिँ नयाँ हो जस्तो लाग्छ मलाई चाहिँ होइन, म म पनि
अँ,
होइन, उहाँहरूले चाहिँ अब ठिकै छ, अब एक दुई दिनको घटाइ त अब त्यो सामान्य हो, हुन्छ नै, नभएदेखि मार्केट माथि नै हो भन्नुहुन्छ।
उम्।
अब त्यही मान्ने हो हामी चाहिँ अब नयाँहरूले।
अनि यस्तो हो नि त मन्जिलजी, अब माथि त माथि नै हो नि, मार्केट त माथि त माथि नै हो नि। तर अब माथि हुँदै गर्दा पनि धेरै लसमा या ब्रेक इभनमा के गर्ने? अब ब्रेक इभनमा आएको स्टकहरू बेच्ने, अर्कोमा सिफ्ट हुने होइन। तपाईँहरूले अब जुन फन्डामेन्टल्ली अनुसारले जुनहरूले हेर्नुहुन्छ, अहिले करेक्सन आएको छ बजारमा धेरै लामो समयपछिको अपट्रेन्डमा होइन। अब यो जुन आजको घटाइ या भोलिको घटाइमा कुन स्टक हेर्ने?
भोलिको बढाइ किन हुन सक्दैन त्यो पनि भनिदिनुहोस् न त ल।
होइन, भोलिको बढाइ किन हुन सक्दैन त्यो त मैले भन्न सक्दिनँ नि।
होइन, या भोलिको घटाइ भन्नुभयो नि तपाईँले, आजको घटाइ
भोलिको घटाइ किन।
भोलिको भोलिको बढाइ किन हुन सक्दैन भोलिको बढाइ किन हुन सक्दैन म भनिदिन्छु है।
या भोलिको घटाइ भन्नुभयो नि।
भोलि मार्केट बन्द हुन्छ।
ल भनिदिनुहोस्।
भोलि मार्केट बन्द हुन्छ, त्यही भएर बढाइ हुन सक्दैन।
होइन, अब आउने अब आउँदो दिनको ल भनौँ न भोलि त्यसै बुझौँ न। ठिक छ, त्यो कुरा ठिक छ। ल जाउँ नि त। आजको घटाइ या भोलिको घटाइ भन्नुको त्यही सोमबारको घटाइ भनौँ नि त।
त्यही त नि।
सोमबारको बढाइ चाहिँ किन हुन सक्दैन भन्ने कुरा के छ हाम्रो प्रभुजीको भनाइ चाहिँ हुन सक्छ नि त अब।
होइन, सोमबारको बढाइ किन हुन सक्दैन त्यतातिर म जाँदिनँ होइन। अब त्यो अर्कै हुन्छ मन्जुलजी। अब ठिक छ, अहिले मार्केटमा करेक्सन आएको छ। अब यो करेक्सन आउँदाखेरि चाहिँ करेक्सनै हो नि दाइहरू।
होइन हो, आजको चाहिँ हो होइन, यो कन्टिन्यू हुन्छ या हुँदैन अब त्यो कुरा चाहिँ फरक भयो।
होइन, आउनु होइन, मैले मैले चाहिँ के मेरो लागि चाहिँ के लाग्छ भन्दाखेरि मन्जुलजी होइन, अब म त एकदम तपाईँहरूलाई पनि थाहा छ सर्ट टर्म ट्रेडर है। अब त्यो सर्ट टर्म ट्रेडर भनेर त्यो 72 घन्टे पनि राख्नु डिपेन्ड्स अपन my levels होइन। त्यतातिर नजानुहोस् होइन, अर्कोतिर जानुहोस् होला, त्यो डिपेन्ड्स अपन my levels. अब ठिक छ, अहिलेको घटाइ या अब सोमबारको मङ्गलबारको घटाइमा के गर्ने त?
सोमबार सोमबार या मङ्गलबारको घटाइ भनेपछि अब 3 दिन चाहिँ अझै लगातार जे फल हुन्छ भन्ने कुरा चाहिँ अब हामीले बुझ्नु पर्यो, त्यो चाहिँ हो नि होइन प्रभुजी?
होइन, यस्तो हो मन्दिरले तपाईँहरूले बुझ्नु परेन, मेरो बुझाइमा त्यो देखेको छ कि।
होइन त्यो त्यो अँ, त्यो त त्यही त तपाईँको बुझाइमा हामीले पनि त्यही बुझ्नुपर्ने होला नि त।
होइन, यस्तो हुन्छ नि त मन्जिलजी, अब मैले कुनै स्टक किनेको छु मन्जिलजी होइन, त्यो मैले अब बढ्दा पनि नबेच्ने घट्दा पनि नबेच्ने, त्यो मलाई त्यो मार्केटको उसै भएन कि त्यो कि होइन। घट्दा नि हेर्ने, बढ्दा नि हेर्ने, बढ्दा अझै माथि बढ्छ जस्तो लाउने, घट्दाखेरि अब घट्यो अब 70 भयो छोडिदिउँ, अब यसलाई केले बेच्ने। अब त्यो अनुसारको ट्रेडिङ इन्भेस्टमेन्ट गर्नुहुन्छ नि सायद मसँग कुरा नमिल्ला होइन।
एकचोटि किन्ने, अब त्यसलाई सधैँ राख्ने, मार्केट बढ्दा नै राख्ने, घट्दा नै राख्ने, त्योभन्दा त छुट्टै होला। होइन, अब कुनै एरिया अफ लेभलमा गएर तपाईँले बेच्नुहुन्छ, कुनै एरिया अफ लेभलमा एउटा बाइङ अपर्च्युनिटी कुर्नुहुन्छ भने त्यतातिर चाहिँ अलिकति मिल्न जान्छ कि मेरो कुरोहरू। अनि तपाईँहरूलाई कस्तो लाउँछ भन्दाखेरि चाहिँ होइन मन्जुलजी, कस्तो पनि हुन्छ भन्दाखेरि मान्छेलाई ठिक छ ल, मैले कुनै एरिया अफ लेभलमा बेचेँ, मार्केटमा करेक्सन पनि आइदियो, घट्यो मार्केट पनि, मैले बेचेको प्राइसभन्दा घट्यो मार्केट, कहाँ किन्ने त है? हो, अब त्यो अनुसारको ट्रेडिङ गर्नुहुन्छ भने अलिकति मिल्न जान्छ। अब मार्केटमा जो अहिलेको जुन लेभलबाट करेक्सन आएको छ नि, राम्रो हो त। ओभरअल मार्केटमा मन्जुलजी, अब या सरहरू भन्दाखेरि तपाईँहरूले भन्नुहुन्छ नि त, बुम छ मार्केटमा, राम्रो छ मार्केटमा, फन्डामेन्टली सबै पोजिटिभ छ। अब यो पोजिटिभ हुँदै गर्दा त के किन्ने त अब? या किनेको स्टक बढ्दाखेरि कहाँ बेच्ने त? यो सबै कुरा नि इम्पोर्टेन्स हुन्छ नि त होइन? अब किनेर बस्छु भन्ने नि त अब त्यो छुट्टै कुरो भयो त्यसमा।
त्यो ठिक छ, तपाईँसँग एउटा स्क्रिप्ट छ, मसँग एउटा स्क्रिप्ट छ, त्यो बढ्ला घट्ला त्यो पाटो फरक भयो होइन, त्यसलाई चाहिँ तपाईँ हामीले एनालाइसिस गर्न सकिँदैन होला। अब नेप्से आज नेप्से त आज घटेको छैन त, जे भने कुनै स्क्रिप्ट त बढाएको छ त्यसको चाहिँ कुरा नगरौँ होइन, कुनै स्क्रिप्ट बढाएको छ कुनै घटेको छ होइन।
उहुँ, उहुँ, उहुँ।
नेप्से चाहिँ अब घट्दै गएर तपाईँले भन्नुभयो नि सोमबार मङ्गलबारको घटाइमा भन्नुभयो होइन, अब मार्केट चाहिँ कतिसम्म तल जान सक्ने देख्नु भएको छ त्यो चाहिँ भन्नुहोस् न त, त्यतातिर जाउँ नि त। हुन्छ नि त, आफ्नो आफ्नो अब हेराइ हुन्छ नि त।
म त्यस्तो तल
मैले माथि देखेँ भए तपाईँले तल पनि देख्न पाउनुहुन्छ, त्यो ठिक छ होइन।
होइन, अब मन्जुलजी, मैले मार्केट टोटल्ली माथि देखेको छु मन्जुलजी, टोटल्ली माथि देखेको छु। माथि कहाँ भनेर सोध्नुहुन्छ भने I don't know है। र अर्को कुरो होइन होइन, अर्को कुरोमा जाँदैछु, अर्को कुरोमा माथि कहाँ भनेपछि I don't know, तल कहाँ त नि।
त्यो माथिको त अब सबैले यस्तो छ। ल भन्नुहोस्, ल भन्नुहोस्।
मैले जानेको बुझेको मैले मेरो हेराइमा मेरो लागि 2780। अब हो, नाइ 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 हो, कन्फ्युजन त्यहाँ हुन्छ नि दाइहरू।
100% जस्तो लाग्छ तपाईँलाई कि 2780 आउँछ नै कि भोलिको मार्केट हेरौँ नि त पर्सिको हो। हो, त्यो चाहिँ भन्नु ल।
हो, जस्तै हो होइन मन्जुलजी, मेरो लागि ठिक छ, मैले कुनै एरिया लेभलमा बेचेँ नबेचे त्यतातिर नजानुस्। मेरो लागि मार्केटमा 2700 आउँछु भन्ने मेरो एउटा आकलन छ है। आएन, आएन र मार्केट कुनै एरिया अफ लेभल 2780 भन्दा माथिबाट फर्क्यो, ठिक छ है। के 2780 नआइकन माथिको एरिया अफ लेभलबाट फर्क्यो भने me as a trader I will not get any chance to enter. के मैले कुनै स्टक भेट्दैन होला इन्टर गर्नलाई? ठिक छ, 2700 नआइकन 80 नआइकन तपाईँको फर्क्यो, बजारमा राम्रो मुभमेन्ट आयो, के मैले कुनै स्टक भेट्दिनँ र मैले ट्रेड गर्नलाई? I'm not here to invest राखेको
तर यता सुन्नु, तपाईँले अब ठिकै छ, तपाईँको टेक्निकल छुट्टै तरिका हुन्छ, मेरो छुट्टै हुन्छ होइन।
हो। तर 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 मन्जिलजी, यदि बजार 2780 या त्यो आसपासको लेभलबाट फर्किन्छ भने त्यो एरिया अफ लेभलमा चाहिँ मैले म्याक्सिमम नम्बर अफ स्टक कम रिस्कमा भेट्छु कि। र 2780 नआइकन कुनै माथिल्लो एरिया अफ लेभलबाट फर्किन्छ भने त्यो बेलामा मैले अलिकति धेरै रिस्क हुन्छ कि स्टकहरूमा। अब त्यो रिस्क हुन्छ भनेर त्यो तपाईँहरूले त्यो माइन्डमा त्यो नगर्ने कि हो, रिस्क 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 भएको किन स्टकमा जाने? यत्रो तिन स्टकमा देखिराख्नु भएको छ अप एन्ड डाउन, कुनमा रिस्क हुन्न र? ल ल ठिक छ, म धेरै बस्दा बोले जस्तो लाग्यो, म्युट गरिदिनु भयो। मलाई चाहिँ त्यही लाग्छ कि दाइहरू के है, रिस्क हुन्छ, प्रफिट हुन्छ, थेरेर थोरेर धेरैको कुरा मात्रै हो।
यता सुन, तपाईँलाई जस्तै अब भोलिको पर्सिको मार्केट त हेर्ने बाँकी नै छ होइन।
उहुँ,
जस्तै मैले चाहिँ अब 2780 के अरे 70 मैले खास हेरेको चाहिँ होइन।
उहुँ, उहुँ,
तर म चाहिँ त्यो 2780 अहिले चाहिँ भन्न चाहिँ सक्दिनँ। हेर्नुहोस्, किन सक्दिनँ भने पर्सिको मार्केट चाहिँ हेर्नुपर्छ होइन।
उहुँ, उहुँ,
अब जस्तै अब आज चाहिँ अब थोरै करेक्सन आयो, अब त्यसलाई चाहिँ अब के 2830देखि फर्किन सक्ने सम्भावना मैले देख्छु होइन।
उहुँ, उहुँ, हजुर दाइ, अँ,
यदि त्यो लेभललाई अब सपोर्ट गर्न सकेन भने चाहिँ 2800 हेर्छु मैले होइन।
हजुर अँ,
त्यसपछि मात्र 2770 देख्ने हो मैले चाहिँ। तपाईँले चाहिँ अब फेरि अब हुन्छ नि, अब आफ्नो आफ्नो बुझाइ होला होइन।
उम्, हो, आफ्नो आफ्नो बुझाइ हो। उम्, उम्,
मैले चाहिँ मार्केट चाहिँ हेर्नै पर्छ मार्केटको त्यो अब नहेरिकन चाहिँ सिधै तलै त्यस सिधै त्यसै तल चाहिँ भन्न सक्दिनँ मैले अहिले चाहिँ।
उम्हुँ।
तर चाहिँ मार्केट चाहिँ मैले देख्ने चाहिँ माथि नै त अब कति तिस तिस पोइन्ट र 90 पोइन्टको तल हो अब होइन, धेरै भयो नि।
दाइ, मन्जिलजी, तपाईँले माथिको हाई जति टार्गेट देख्नु भएको छ नि, I think मेरो पोइन्ट अफ भ्यूबाट तपाईँले देखेको भन्दा पनि इन्टु टु टाइम्स छ कि नेप्सेको इन्डेक्सको माथिको टार्गेट। त्यो कसरी जान्छ? तपाईँले किनेको 200को स्टकमा त्यो 200मा किनेको स्टक 5 रुपियाँ पनि नबढिकन अरू स्टकले मात्रै लिएर जान्छ कि जाला, के भयो त जाला। धेरैलाई अहिले त्यस्तो भएको छ नि। बढेछ स्टक मार्केट बढाए बढेछ, इन्डेक्स बढाए बढेछ। धेरैको किनेको स्टकहरू हेर्नुहुन्छ भने, पोर्टफोलियो हेर्नुहुन्छ भने I don't think तपाईँको त्यस्तो प्रफिटमा आइसकेको छैन जस्तो लाग्छ। कोही ब्रेक इभनमा होला, कोही अलिअलि किनेको प्राइसतिर आए जस्तो लाग्छ कि। त्यस्तो हुँदैन नि त मन्जिलजी। मलाई लागेको मैले भोगेको कुराहरू भनेको के दाइहरूलाई के त्यो मैले त्यो कुनै मेरो त्यो एनालाइसिस भनेको होइन दाइहरूलाई होइन, कुनै त्यो भोगेको कुराहरू भनेको हो। बढ्छ त मार्केट, मैले भने नि तपाईँको मन्जिलजीको भन्दा पनि मेरो अलिकति मिड टर्मबाट अलिकति लङ टर्मबाट हेर्ने हो भने त इन्डेक्सको लागि 3200 भन्दा कता कता आइसक्यो। अब पुग्ला, अनि पुगेर मात्रै भयो आफूले किनेको 200को।
यस्तो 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 छ प्रभुजी, तपाईँको चाहिँ सर्ट टर्म ट्रेडर हो तपाईँ होइन, त्यो भन्नुभएको छ होइन।
उहुँ,
तपाईँले चाहिँ अब सर्ट टर्म ट्रेडर चाहिँ अब घट्न थालेपछि अलिकति अब आफूले प्रफिट बुक गरेपछि अलि धेरै घट्नुपर्ने हुन्छ र अब बढ्न थालेपछि नि आफ्नो लेभलमा गएपछि अब सबले आउनुपर्छ भन्ने चाहिँ त्यो मान्यता हुन्छ जसको पनि त्यही हो होइन, नियमै त्यही हो होइन।
उहुँ, उहुँ। हुन्न नि, हुन्न नि, त्यो मान्यता हो। एकैछिन है म बोलेँ है। नो, you're रङ भयो, टोटल्ली रङ कुरो सोध्नु भयो नि तपाईँले। मैले बेचेपछि त्यो स्टकको प्राइस घट्नुपर्छ, म त्यस्तो खाले ट्रेडर होइन नि। कोर तपाईँहरूले गुगलमा पनि टाइप टाइप गर्नु। अब त्यो मैले के भनिराख्ने यार, तपाईँहरूलाई यस्तो स्मार्ट हुनुहुन्छ यार है। ट्रेडरहरूका लागि कहिले पनि प्राइस सस्तो हुँदैन, कहिले पनि महँगो हुँदैन कि। हामीले सस्तो र महँगो हेर्दैन नि। मलाई कुनै पनि स्टक सस्तो पनि हुँदैन, महँगो पनि हुँदैन।
अब अब त्यो कुरा अब यस्तो भयो होइन, अब त्यो कुरा छोडिदिनुहोस्।
उम्,
अब हामी सबैजना सुनिराखेका छौँ तपाईँको बुझाइमा चाहिँ अब चाहिँ मार्केट घट्यो भने कतिसम्म चाहिँ लेभल कति लेभलसम्म तल आउन सक्ने, म्याक्सिमम् कतिसम्म घट्न सक्छ त्यो चाहिँ भनिदिनु नि त ल।
उहुँ। अनि यस्तो आफ्नो बुझाइहरूमा आफ्नो हेरेर सर, मैले अघि नै पनि भने 2780।
आफ्नो बुझाइअनुसार आफ्नो अध्ययन अनुसार हुन्छ नि त।
तपाईँले 2770 लिनुभयो।
म मैले चाहिँ मैले चाहिँ के चाहिँ म यहाँ सुन्नुहोस्, म चाहिँ के भन्छु नि सत्य 180 70 पनि आउन सक्छ होइन, नसक्ने चाहिँ होइन।
उहुँ, उहुँ।
तर मलाई चाहिँ लाग्छ चाहिँ अहिले यो पालि चाहिँ त्यहाँ नआउन पनि सक्छ भन्ने चाहिँ मेरो आफ्नो बुझाइ छ हेर्नुहोस्।
होइन, राम्रो हो नि दाइ, राम्रो हो नि त्यो त। अब तपाईँ त्यहाँसम्म नआउनु भने उहुँ।
आउन चाहिँ सक्छ, नआउने चाहिँ होइन। तपाईँ रङ भन्न खोजेको चाहिँ होइन होइन, ओसी चाहिँ होइन 70 नै आउनु सक्छ होइन।
होइन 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 मन्जुजी, नो नो न, म कहिले राइट हुन्छु भने तपाईँ पनि राइट हुन्छ भन्ने हुँदैन नि दाइ।
तर मलाई चाहिँ यो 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 करेक्सन भनेको चाहिँ त्यहाँ 2800भन्दा नेरो फेरेबाटै फर्किने मैले चाहिँ देख्छु क्या, मेरो आफ्नो बुझाइ हो त्यो पनि होइन।
गुड गुड है, राम्रो हो नि। तपाईँको मैले भने नि अघि नै पनि मैले कुरा गरेँ, ठिक छ। मैले भनेको एरिया अफ लेभलबाट बजार फर्केन, माथिल्लो एरिया अफ लेभलबाट फर्किन्छ भने I will also get chance to enter in the market कि। मैले चान्सै नपाउने, कुनै स्टकमा इन्ट्री गर्न नपाउने त्यो हुँदै हुन्न कि। मैले के त्यही लेभललाई हेरेर बस्छु? माथिल्लो लेभलबाट फर्किन्छ भने नि त्यहाँनिर एउटा सेटअप चाहिँ क्रिएट गर्छ नि। सबैलाई थाहा छ मार्केट के एकैचोटि 90 डिग्रीमा ल्वात्तै जान्छ र? जाँदैन है। There will give chance.
ल्वात्तै हुँदैन, सर्लक्कै हुन्छ हेर्नुहोस् होइन। अनि ठिकै छ, त्यो त्यो छोडौँ होइन। ल ठिक छ, अब कुरो चाहिँ ठिकै हो हेर्नुहोस् र पनि अब
उम्,
फरक हुन्छ। अब तपाईँको बुझाइ फरक हुन्छ, मेरो बुझाइ फरक हुन्छ। म चाहिँ अब ट्रेडर मात्र होइन, इन्भेस्टर इन्भेस्टर पनि हो होइन।
त्यही भएर त मार्केट चल्छ नि। उम्, उम्, उम्हुँ।
त्यो भएर अब मैले चाहिँ अब राम्रै देखिरहेको छु। अब आज घट्यो ठिक छ, भोलि नि थोरै करेक्सन आएर फर्किन्छ जस्तो लाग्छ मलाई।
म त मन्जुलजी होइन, होइन, दामी हो दाइ। दाइहरूले जुन अनुसारले पोर्टफोलियो बनाउनु भएको छ नि, म इन्भेस्टमेन्ट पनि गर्छु, ट्रेडिङ पनि गर्छु भनेर जुन अनुसारले पोर्टफोलियो बनाउनु भएको छ नि, खतरा हो दाइहरू। तर म पागल हो मार्केटमा, I'm not a investor. म एक थोपो हुँदैन कि दाइहरू के कसम से दाइ, मलाई इन्भेस्टिङको क पनि थाहा छैन। मेरो पोर्टफोलियोमा इन्भेस्टिङ हो यो ट्रेडिङ हो, नो। अब तपाईँहरूले यसलाई के कसरी बुझ्नुहुन्छ मलाई थाहा भएन। अनि अर्को कुरो यो गफसप नै होइन, ढुक्क होइन। मैले कसै कुनै स्टक कुनै प्राइस लेभलमा किन्दाखेरि कसैलाई फोन गरेर सोध्नु पर्दैन, मेरो कुनै स्टक कुनै बेच्नु पर्दैन कसैलाई फोन गरेर सोध्नु। तर
जस- जस्तै अब अस्ति मार्केट जस्तै अब कति फर्कियो नि जुन लेभलमा तिन चारवटा क्यान्डल राम्रै बनायो होइन।
उहुँ,
तपाईँ लोमा कुन टाइममा चाहिँ अब इन्ट्री लिनु भएको थियो र अब एक्जिट पक्कै हुनुभयो जस्तो लाग्यो मलाई होइन। के छ अब चाहिँ एक्जिट हुनुभयो कि छ कि अझै अब कहाँनिर गएर चाहिँ फेरि इन्ट्री हुने योजना के चाहिँ छ यसो बुझाइनु न त त्यसो भए।
उम्, त्यही भएन नि दाइ, सिम्पल छ त, अघि नै भने नि। ठिक छ, मैले कुनै यस्तो कुनै एरिया लेभलमा एक्जिट गरेँ, मेरो बुझाइ के छ अहिलेको माहौल अनुसार I wait for 2780। अब 2780 भनेर टुक्लुक्क नथिङ गर्नु, आसपासको एरिया हेरौँ हेरौँ। अब त्यहीँबाट ल्वात्तै मार्केट स्वाट्टै माथि बढ्छ भन्ने नि कुरो होइन, आउनु दिउँ त्यहाँ, let's wait. अहिलेको एरिया अफ लेभलमा भोलि नै किन्नको लागि चाहिँ म तत्पर चाहिँ छैन कि, जस्ट वेट। तर ओभरअल मार्केटको लङ टर्म सिनारियो अलिकति मिड टर्म सिनारियोबाट हेर्ने भने I'm absolutely in bullish. बवाल ट्रेडिङ माहौल छ कि हाम्रो स्टक मार्केटमा, हाम्रो नेप्लिज स्टकमा।
भनेपछि तपाईँ चाहिँ यसभन्दा पहिला भनेको जुन 2400 कति भन्नुभएको थियो त्यो चाहिँ अब छोड्नुभयो, त्यो बुझ्नु पर्यो।
अबै मैले भने त तपाईँको जब मार्केटले तपाईँको 2680 2600 बिलो आउन सकेन, मैले के भन्थेँ नि 2200मा एउटा मेजर एरिया अफ लेभलको ब्रेकआउट छ, त्यो एरिया अफ लेभलसम्म करेक्सन हुन सक्छ है भनेर केही समय अगाडि भनेको थिएँ, केही समय अगाडि हो नि। मैले त्यही 2-3 दिन अगाडि भनेको छु तपाईँहरूलाई, अब 2200 आउँछ भनेर कहीँ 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 सुन्नुभएको छ नि भन्नु है। तर केही समय अगाडि मैले भन्थेँ आउन सक्छ है, आउन सक्छ है त्यो एरिया अफ लेभलमा, आएन, ठिक छ त, के भयो?
तर तपाईँले भन्नुभएको छ मलाई त्यो लागेको थिएन होइन, मैले अब त्यो कुरा यसै पनि गरेको थिएन हेर्नुहोस् होइन।
उहुँ, उहुँ, उहुँ,
त्यो भएन पनि होइन, अब आउने कुरा चाहिँ अब थाहा छैन फेरि त्यसको चाहिँ मार्केट चाहिँ भोलि पर्सि हेर्नै पर्छ हेर्नुहोस्।
उहुँ, उहुँ। तर यस्तो लाग्दैन तपाईँहरूलाई चाहिँ यो कुरा यो मार्केटमा बाई सेल गर्दाखेरि अलिकति कन्क्लुजनमा पुग्दाखेरि all about managing your position जस्तो लाग्दैन तपाईँहरूलाई?
होइन, थोरै धेरै त हुन्छ नै होइन।
थोरै धेरै होइन, 90% तपाईँहरूको पोजिसन तपाईँले कसरी म्यानेज गरेर राख्नु भएको मार्केटमा एकदम त्यो इम्पोर्टेन्स हुन्छ नि। थोरै धेरैको कुरा होइन दाइ। तपाईँले तपाईँको यत्रो अप एन्ड डाउन मार्केटमा तपाईँले आफ्नो पोजिसन म्यानेज गर्न सक्नुहुन्छ भने कस्तो टेक्निकल एनालाइसिस नै काम गर्दैन। पोजिसन म्यानेज गर्ने भनेको कुन एरिया अफ लेभलमा तपाईँले बेच्ने, कुन एरिया अफ लेभलमा गएर तपाईँले किन्ने, तपाईँको किता कहाँ गएर घटाउने, कहाँ गएर बढाउने।
त्यो चाहिँ ठिक छ, मैले बुझेँ होइन। त तपाईँहरू आफै भन्नुहुन्छ कि हामी नेप्सेमा ट्रेड गर्दैनौँ र पनि स्क्रिप्ट चाहिँ हेर्छौँ भन्नुहुन्छ होइन।
हजुर, अँ, हो नि।
तर बाघको मुटु हुनेहरूले चाहिँ त्यो के अरे त्यो एउटा धागो कम्पनी चाहिँ त्यति समय किनेर राम्रै अब गेन गरिसक्नुभयो त तपाईँले त्यो कुरा गर्नुहुन्न फेरि होइन।
उहुँ, उहुँ।
तपाईँले पैसा चाहिँ कहाँबाट कमाएर चाहिँ गफ दिनुहुन्छ भन्ने कुरा चाहिँ म चाहिँ कन्फ्युज छु हेर्नुहोस्।
दाइ यस्तो, तपाईँहरूले पैसा कमाउने भनेको के सोच्नुहुन्छ भन्दाखेरि चाहिँ हप्तै पछि महिनै पछि स्टक मार्केटले मलाई पैसा दिन्छ भनेर तपाईँले सोच्नुहुन्छ कि टोटल्ली 200% रङ सोचाइ हो कि तपाईँहरूको। जुन चाहिँ मैले पछिल्लो समय केही अगाडि वर्ष तपाईँको जुन तपाईँको बिगिनिङ फेजमा थियो नि, मैले त्यही सोध्थेँ कि स्टक मार्केटले मलाई महिनै पछि दिनु पर्यो, हप्तै पछि दिनु पर्यो, नो।
नहुने रहेछ के, नहुने रहेछ र हुन्न पनि।
तर एउटा कुरा चाहिँ के चाहिँ बुझेँ म यत्रो वर्ष अलिअलि अब लगानी पनि गरेँ होइन।
अँ, अनि अर्को कुरो मन्जिलजी, अर्को कुरो मन्जिलजी, म तपाईँलाई एउटा कुरो भनिदिन्छु होइन।
मेरो एक्सको फोन आयो, मेरो फोन उठाउनु पर्छ होइन।
ठिक छ, हुन्छ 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 हुन्छ।
अहिले सुनिदिइराख्नुहोस्, अहिले म रिप्लाई गर्छु ल एकछिनमा।
म दाइहरूलाई के भन्छ भन्दाखेरि चाहिँ तपाईँ टोटल्ली कमाउने मनस्थितिले स्टक मार्केटमा आउनुभएको छ, तपाईँको पुँजी घट्दै नघटोस् भनेर मार्केटमा आउनुभएको छ भने लङ टर्म गर्नुहोस्, सर्ट टर्म गर्नुहोस्, मिड टर्म गर्नुहोस्, you will be kicked out from the market. I'm sure. तपाईँले मलाई जेसुकै भन्नुहोस्, जेसुकै भन्नुहोस् के कसम हो, तपाईँहरूले तपाईँको पुँजी नघटोस्, म मार्केटमा कमाउन आएको, मैले 2 रुपियाँ लगाएको 3 रुपियाँ होस्, 3 रुपियाँ नहुन्जेलसम्म म मार्केटबाट निस्किन्न। तपाईँलाई मार्केटले के हानिदिन्छ दाइहरू यार? लङ टर्म होस्, मिड टर्म होस्, फन्डामेन्टल ट्रेडर होस्, जस्तोसुकै ब्यालेन्स सिट हेर्नुहोस्। होइन, म मार्केटमा मनोरञ्जन लिन आएको, एउटा स्टक एउटा ठाउँमा किन्छु मस्त, भोलि घटे नि हेर्छु, बढे नि हेर्छु, त्यो पनि पाइयो मार्केटमा। मस्त हेर्ने बस्ने। ल अब दाइहरू म धेरै बोले जस्तो लाग्यो होइन। अब मैले त्यो भोगेको, मैले पचाएको कुराहरू भनेको दाइहरूलाई होइन। बिस्तारै बिस्तारै सबैलाई फालिदिँदैछ किन मलाई पनि फालिदिने क्या। ल खल्ना सब फिनिस भयो त यार। होइन हो नि, अब तपाईँको इन the केही भएन कि दाइहरू, के कस्तो म तपाईँहरूलाई अब त्यो यहाँ कुनै तपाईँहरूलाई त्यो उस्काउन पनि आएको होइन म होइन, केही गर्न आएको होइन कि मार्केटमा पैसा कमाउनलाई टेक टाइम्स, बहुत टाइम लाग्छ यार दाइहरू यार है। कसैको कुरा सुनेर दुई चार दिनको नलेज कसैसँग लिएर दुई चार दिनमा कसैको किताब पढेर you not earn from the market. होइन, मैले लङ बोलेको छु, गलत बोलेको छु, I'm wrong, please माथि आएर मलाई सम्झाउनुहोस्, किनभने आउने दिनमा पनि यदि म त्यसरी रङमा गर्छु भने म सच्चिन सक्छु नि त है। आउँछु कि म क्लब हाउसमा सुनेको हुन्छु, ए मैले हप्ता दिन अगाडि भनेको हो त, ठिक छ त। तपाईँहरूले कोही तल एउटा बिगिनर्स मान्छे हुनुहुन्छ है, एउटा स्टक आएर भन्नुहोस्, कुनै प्राइसमा भन्नुहोस्, केही समयपछि हेर्नुहोस् तपाईँले 250मा किनेको स्टक 300 पुग्छ, 100%। केही एनालाइसिस गर्नु पर्दैन, एउटा छान्नुहोस्, 3-4 महिना 2-3 महिनापछि आएर भन्नुहोस् तपाईँले छानेको स्टक जुन प्राइसमा छान्नु भएको छ केही समयपछि 30-40 रुपियाँ बढेछ भने मेरो मुखमा आएर थुकिदिनुहोस्। तर घटेन भने के गर्ने? तपाईँको बढेन भने के गर्ने? क्वेसन एराइज हुन्छ नि त, तपाईँको बढेन भने के गर्ने त? हेरेर बस्ने वाल्ल, वाल्ल हेरेर बस्ने है। मार्केट बढ्या बढेछ, तपाईँले किनेको स्टक तपाईँले किनेको प्राइसमा पनि आएको छैन, वाल्ल हेरेर बस्ने। त्यसरी हुन्छ, हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई? ठिक छ, बढ्छ त तपाईँको मार्केटमा हेर्नु क्यापेसिटी छ त तपाईँको इन्टु 10 इन्टु 10x दिने भइरहेछ त मार्केटमा। ल तपाईँले किनेको स्टक पर्छ भन्ने के ग्यारेन्टी छ? पर्ला, एक दुई फाँक पर्ला होइन। तर लङ टर्म स्टक मार्केटमै एलाइभ हुने हो, लङ टर्म स्टक मार्केटमै बस्ने हो प्रवृत्तिले हुँदैन नि है त। ल म एकदम धेरै बोले होइन, मैले त त्यही हो कि कसम दाइहरू के हेर्नु दाइ, मैले कुनै स्टक लसमा पनि बेच्छु, प्रफिटमा पनि बेच्छु, तर अहिलेसम्मको हिजोसम्मको मेरो तपाईँहरूले पोर्टफोलियो केलाउनुहुन्छ, मेरो ट्रेडिङ स्टकहरू केलाउनुहुन्छ, मेरो बाई एन्ड सेल हेर्नुहुन्छ भने मेरो पुँजी घटेको चाहिँ देख्नुहुन्न। ठिक छ, मैले कति कमाएँ त्यतातिर नजानुस्, तैँले मैले लगानी गरेको 10 रुपियाँ 8-9 रुपियाँ 7 रुपियाँ चाहिँ भएको छैन कि। ठिक छ, मेरो 10 रुपियाँ 10 रुपियाँ पनि भएको होला, त्यो ठुलो कुरो ठिक छ, तर 7 रुपियाँ 6 रुपियाँ 5 रुपियाँ भएको छैन। प्रभु सर यो बुल हो कि बोका? यो बवाल बुल हो नि। अब त्यही त भने नि, तपाईँहरूले अब बुल भनेर वाल्ल परेर हेर्ने हो कि प्ले गर्न सक्नु पर्यो। मेरो ग्रुप स्रुप छैन सर, I'm solo है, म एकदम सोलो ट्रेडर हो। एसडिएल अलि धेरै। ल ल ल, ए आमा सबले मलाई छोडेर गयो यार। ल म पनि निस्केँ है सरहरू, नत्र कोही माथि आउनुहोस् त। होइन, कसम तपाईँहरूले सिरियसली भन्नु न, मैले केही रङ बोलेको छु? कमेन्टमा लेख्नु। तान्नु न, आउनु न, लत्तै तानिदिन्छु नि त। ल है, ल आउनुहोस्, म एक्लै छु, आउनुहोस्। ल नेप्टेकजी आउनु, ल नेप्टेकजी भन्नु ल। हेलो नेप्टेक। त्यही त नि, त्यही त नि कि यहाँ म आउँछु क्लब हाउसमा सुन्छु है, अरू अरू रुममा जान्छु होइन, क्या अचम्म अचम्म कुरो गर्छु। मैले पहिला भनेको थिएँ त, भनेको थिएँ त भन्छ कि। तर त्यो माहौलमा त्यो प्राइसमा किन्ने आँट हुनु पर्यो नि। के 10 किता किन्ने हो, के 50 किता किन्ने हो र? 10-20 किता 50 किता किन्ने हो। त्यो घटे भने पनि मेरो अर्निङलाई केही इम्प्याक्ट पर्दैन भने ठिक छ, बवाल हो नि। तर आउने समय मेरो अर्निङलाई इम्प्याक्ट पर्छ भन्यो भने मस्ट लुक हेर्नु पर्यो नि। मलाई तान्नु ल, आउनु न, आउनु आउनु। मैले केही रङ बोलेको छु भने झ्याप्पै भन्नु है।
प्रभु सर नमस्ते।
नमस्ते ओम सर हो झ्याप्प वा।
होइन, मलाई सर सर नभन्नु, भाइ भन्नु। म यहीँ पोखरा बिरौटाको हो भाइ।
होइन दाइ, ठिक छ दाइ, म यहाँ नदीपुर दाइ, पोखरा।
ए हजुर दाइ, म भाइ हो के उमेरले।
अनि दाइ मेरो दारी मात्रै ढिलो पर। ल ल ल, अँ ओम दाइ भन्नु नि त ल।
ए तपाईँको त यहाँ क्लब हाउसमा बोल्न लाएदेखि मैले सुनिराखेको छु।
उहुँ,
अनि यो सेयरमा चाहिँ म सफल भइन सकिनँ मैले।
उहुँ।
छुन त छु चलेको चलै, कसले के भन्छ कसले के भन्छ भनेर राम्रो सल्लाह सुझाव दिने मान्छे नभएर पनि होला।
हजुर दाइ, अँ।
मैले सकिनँ, 4-5 वर्षदेखि लगाएको। घाटा त छैन, फाइदा केही पनि गर्न सकिनँ भनेपछि कस्तो लट्ठो राम म भन्ने कुरो बुझ्नुहोस् त ल।
ए आमा, ओम दाइ, होइन म ओम दाइ म बोलिहालेँ, म एउटा कुरा बोलिहालेँ है ओम दाइ।
पऱ्यो सुरुमा जे किनेको थिएँ उही राखेको भए डबल टिपल।
तपाईँले भर्खरै एउटा कुरा के भन्नु भन्दाखेरि चाहिँ म घाटामा छैन, म बराबरमा छु। यो पोजिसनमा आउनलाई मलाई कति वर्ष लाग्यो नि दाइ, ओम दाइ। तपाईँले भर्खरै भन्नुभयो नि।
अनि अनि म म म लागेको 4-5 वर्ष भयो त अनि।
उम्, अबै म 18 20 वर्ष भयो दाइ।
अनि जे किनेको थिएँ उही छोड्या भए पनि मेरो जे पनि डबल हुन्थे हुने रहेछन् होइन।
मेरो त जुन हो होइन होइन हो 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 ए आमा, यही बुझाइ तपाईँहरूको डेन्जर रङ बुझाइ हो कि त्यो तपाईँको मार्केटको मुभमेन्ट हेरेर मैले यो स्टक किनेर राखेको भए यहाँ बेच्न पाउँथेँ, 200मा किनेको स्टक 1600मा बेच्न पाउँथेँ। त्यो कहिल्यै पनि एक दुई खेर त्यो Once in a blue moon भन्छ नि, एउटा इङ्ग्लिसमा कहावत छ नि दाइ, त्यो होला, सधैँ हुँदैन कि ओम दाइ।
अहिले त भयो नि, अहिले 4 वर्षको अन्तरालमा त भयो नि मोटामोटी सबै कुरो।
तपाईँले किन्नुभएको स्टक पर्यो भयो, तपाईँको किन्नुभएको स्टक पर्यो भने र आउने समयमा पनि सेम हुन्छ भन्ने नसोच्नुहोस्। तपाईँको यो भर्खरै भन्नुभयो नि, यो 3-4 वर्ष 2-3 वर्षमा त भयो नि भनेर भन्नुभयो नि, तपाईँले किनेको stock into three times into four time five times तपाईँलाई दिएछ भने भएको छ भने र प्रफिट बुक गर्नु छ मेरो त भयो भने र आउने समयमा पनि सेम हुन्छ भन्ने नचिताउनुहोस्। तपाईँले हुन्छ के दाइ, त्यो मलाई पनि मैले भने नि यत्तिको वर्ष मैले मार्केटमा ट्रेड गरेको मेरो पनि भएको छ है। 200मा किनेको स्टक 700 800मा पनि बेचेको दाइ है। त्यसपछिको नेक्स्ट पोजिसन नेक्स्ट ट्रेड हुन्छ कि हुन्न भन्ने कुरो के दाइ।
हो, त्यही मैले सकिनँ।
उम्।
अब हजुरको सल्लाह सुझाव सहयोग चाहन्छु, म हजुरलाई भेट्न चाहन्छु भनेको।
दाइ होइन, सकिन्छ दाइ, सकिन्छ सकिन्छ। सकिन्छ दाइ, मजाले सकिन्छ। दाइ मैले बिग गफ लाएँ, म एकैछिन म म खाना खाएर आउँछु अनि त्यसपछि तपाईँहरूसँग बोल्छु है।
ए हजुर, हुन्छ हुन्छ, हस् हस्।
अब मैले त रुम यो लिभ गरेँ भने त रुमै।
अ- अरू रुममा भेट होला नि त कहीँ न कहीँ। अब यहाँ हामी बोलेर सञ्चालन गर्न सक्ने कुरो छैन बोलेर।
उम्, अब अँ, एकैछिन म एउटा यहाँ डाइरेक्टजीले 2200 नआए कुनै पनि हालतमा 3200 काट्दैन प्रभु बानिया 2082 9 महिना 14 हो। त्यतिखेर त्यो प्रविधि अनुसार त्यो सिनेरी अनुसार मैले भनेको हो कि डाइरेक्टजी हो है। र मार्केटमा यत्तिको फ्लेक्जिबल हुनुपर्छ कि तपाईँले गरेको एनालाइसिस पछिल्लो एनालाइसिस मिलेन भन्यो भने तपाईँहरू मार्केटमा यति फ्लेक्जिबल हुनुपर्छ कि मार्केटले दिएको सिनारी अनुसार तपाईँहरू बग्न सक्नु पर्यो कि ठिक छ। त्यो समय त्यो स्टोरी अनुसार म मान्छु हो त भनेको थिएँ कि त, किनभने त्यो अनुसारले मेरो पोर्टफोलियो कम थियो कि मान्छु। तर अहिलेको स्टोरी अहिलेको चेन्ज भयो त टोटल। समातेर बस्ने त्यसलाई तैँले भनेको हुनुहोस् है। मार्केट बढ्दाखेरि चाहिँ म अपर्च्युनिटी लिँदै जान्छु, म हेरेर बस्छु र। मैले अघि भर्खरै भन्ने त 2780 यदि बजार नआइकन माथि लेभलबाट फर्किन्छ भने पनि म के हेरेर बस्छु? हुँ? के लाग्छ के मैले 2780 नै कुरेर बस्छु? अहिलेको माहौल अनुसार त्यो देखेको छ। अनि के भोलि बिहान म किन्ने झ्याम झ्याम? सस्तो भन्छ पैसा तपाईँहरूलाई सस्तो भन्छ नि किन्नु, मलाई त सस्तो भएको छैन। कुर्नेले 3200 माथि नै किन्नुपर्ने हुन्छ। अरे यार दाइ यार के कुरा गर्नुहुन्छ के दाइ के? म यहाँ मेरो पुँजीलाई एकै दिनमा एकै महिनामा इन्टु 10x बनाउन आएको होइन। मेरो एक लाख लगानीलाई 10 लाख 15 लाख बनाउन आएको होइन म स्टक मार्केटमा है। त्यो बुझ्नुहोस् पहिला है। मेरो मैले किनेको लगानी एक लाखलाई 10 लाख 15 लाख हुन्छ भनेर त्यो प्रविधिको एनालाइसिस त्यो अनुसारको नलेज मसँग छैन। तपाईँहरूसँग छ भने क्यारी अन गो it, जानुहोस् भयो त। तपाईँले लगाएको एक लाखलाई 8 लाख 10 लाख बनाउनुहुन्छ भने carry on go it do it होइन। तर म त्यो प्रविधि त्यो फिल्डमा चाहिँ परिनँ है। एकदम छोटो है। अब छोटो भनेर पनि त्यो उतातिर नसोध्नु, त्यो आफ्नो आफ्नो हो। अनिलजी म तपाईँको रुममा धेरै बोलेँ यार, धेरै गल्ती नै बोलेँ कि जस्तो लाग्यो।
खाना खाएर आउँछु अब एकछिनमा। कि कसो मन्जिलजी? हुन्न? सबलाई मोडिरेटर दिएर जानु पर्यो यार। ओख्ने कसरी दिन्छ यो मोडिरेटर? ओ मन्जिल सर, दिम।
होइन, मन्जिलजी नै अहिले मोड हुनुहुन्छ, हजुरको पनि फरक पर्दैन अहिले त।
ए ए हो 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 मोमजी। ल ल, म निस्केँ त उम्दै। ल यसो मैले केही गल्तीहरू लेखेको छु भने भन्नु है। What next? What next? Next will be the great opportunity मार्केटमा। ठिक छ, यस्तो बवाल कसम चाहिँ यार, मजा आएको छ यार नेपाली स्टक मार्केटमा मजा आएको छ। यस्तो बिजी बनाएको छ, मजा आएको छ।